हाम्रो दर्शकहरूको लागि अनि समग्र हाम्रो समुदायले बुझ्ने खोजराज गोले चाहिँ को हो, के हो, कसरी चाहिँ चिन्ने अनि हजुरले चिनाउने चाहिँ कसरी?
साहित्य लेख्ने त्यो गोले के आर चालिसीले चाहिँ एकदम रुन्छे, काम नलाग्ने, केटीको पछि लाग्ने, केटीले धोका दियो भन्ने, अनि त्यसरी चाहिँ लडीबुडी गरेर रुने। कैयौँ साथीहरूले चाहिँ अब मलाई पो भन्यो यसले भन्ने हुँदो रहेछ, अनि रिसाउने, अनि त्यस्तोहरू चाहिँ छ। त्यसले गर्दा निकै केही समय हिजो अस्ति त म एक किसिमको तनावमा पनि आफै पनि डिप्रेसनमै जाला जस्तो पनि भयो। नोट लेखेँ, त्यो एउटा गजल हुन्छ, त्यो गजल बनिसक्दाखेरि यहाँको त्यो पीडाहरू सबै त्यहाँ गइसक्छ, सिधै फर्केर आयो होइन, त्यसरी आएकाहरू हुन्।
हो, सिद्धि। राइट।
त्यो हुँदाखेरि चाहिँ अलिक डिपमा पुगेको हुँदो रहेछ सायद। अनि त्यो डिपबाट आएको चिजले चाहिँ फेरि मलाई नै भन्यो, मेरै कुरा चाहिँ यसले कहाँबाट थाहा पायो, यस्तै यस्तै किसिमले एक किसिमले पूर्ण रूपमा जतिखेर पनि त्यही दृश्यमा मात्रै अल्झिन थालेँ। त्यहाँबाट निस्किनै मलाई चाहिँ पूर्ण रूपमा निस्किनै एक वर्षै लाग्यो।
त्यो चाहिँ यथार्थ थियो,
होइन, यथार्थ भन्दा नि म कल्पनामा त्यसरी डुब्दो रहेछु।
कल्पनामा चाहिँ डुब्नु भएको।
भन्छ नि मान्छेहरू, मुला र एउटा चाहिँ गाजर हुन्छ अरे, कस्तो रातो मुला, आहा मिठो जस्तो, चट्ट काटोभित्र त सेतो छ, भित्र बाहिर फरक छ। तर म आफू चाहिँ गाजर हुनुपर्छ भन्छु क्या। गाजर काट्नुहोस्, बाहिर हेर्नुहोस्, भित्र हेर्नुहोस्, उही छ, एउटै कलर छ। स्पेसल्ली छोरी मान्छेहरू चाहिँ मेरो नजिक धेरै आउनु पनि नहुने, कसैले जिस्किनै नहुने, खाना खाएको ठाउँमा थोरै एक शब्द जिस्क्यो राति उफ्रेको उफ्रे, र झुटो कसैले बोल्यो या आफूले कसैमाथि सानोभन्दा सानो अँ मात्रै भन्यो भने, नबोलिकन अँ अँ मात्रै गरेँ भने पनि त्यो राति सुत्नै नसक्ने क्या। यसरी मऱ्यो भने यस्तो हुन्छ, यसरी मऱ्यो भने यहाँ पुगिन्छ, यसरी मऱ्यो भने यस्तो ठाउँ पुगिन्छ। अनि त्योहरू फिल गर्दा गर्दा अनि रियल लाइफमा पनि म त्यस्तो हुन्थ्यो। अनि चुरोट तानेको मान्छे पनि मेरो नजिक आएर बोल्यो भने पनि, सामुन्ने पऱ्यो भने पनि कम्तीमा पनि एक घन्टाभित्र, चुरोट तानेको एक घन्टाभित्र त्यो कोही पनि मान्छे मेरो नजिकै आउनै नहुने।
ओहो।
एक दिन बौद्धमै हाम्रो एकजना साथी थियो, ऊ चाहिँ मास्तिर जानुपर्ने रहेछ, म चापेल जानुपर्ने। उसले चाहिँ होइन मलाई गाडी चढाएर जाऊ भनेर भन्यो। अनि एकछिन गाडी ल नि त भनेर गाडी पर्खेर बसिरहेको। त्यतिखेर चाहिँ मैले पुरै परबाट आएको फिल भइरहेको थियो। श्रीमान श्रीमती बच्चा पनि थियो, अनि बच्चा श्रीमानसँग थियो। परैबाट उहाँले चाहिँ यो मान्छेले छोएरै जान्छु भन्ने किसिमले आउँदै हुनुहुन्छ भन्ने मलाई फिल भयो क्या अहिले। अनि त्यहाँबाट फेरि सँगै साथी पनि थियो, मैले के गर्नै सकिनँ कि म त पुरै म त टक्क उसँग त्यति अरअर भएर बसेँ, टक्कै यहाँ यस्तो नराम्रो ठोकाएरै जानुभयो।
ओहो। ओहो।
त्यसले त मैले फेरि अर्को एक महिना थल्याएको थियो। फेरि मेरो सानैदेखि त्यो रहेछ, थाहै नपाएको मैले। अहिले पनि पुरा एक्सप्लोर भइसकेको छैन। सायद यो जुनीमा हुन्छ कि हुँदैन जस्तो नै लाग्छ, किनकि म यहाँ किन आएँ भन्ने कुरा पनि अलिकति कोट्याएर हेर्ने प्रयास गर्दाखेरि चाहिँ म यहाँ चाहिँ दुःख भोग्नलाई मात्रै आएको हुँ, दुःख के हुन्छ संसारमा भनेर होइन, त्यो भोग्न मात्रै आएको हुनाले मैले सुख भोग गर्नुहुन्न भन्ने कारणले पनि म त्यति धेरै चासो चाहिँ दिन्न।
भनेपछि तपाईँको शरीरमा एक किसिमको कुनै न कुनै केही शक्ति छ।
यी समय भयो कैयौँ साहित्यकारहरूको साहित्यकै कारण कतिको जाहिर गएको, कतिको साहित्यकार साथीले गर्दाखेरि जाहिर गएको पनि भन्ने कुराहरू सुनेको थिएँ। तर मेरो आफ्नो जीवन मैले जाहिर खाइनँ, जाहिर जाने कुरा त भएन मेरो।
भएन।
तर साहित्यकै कारण मैले धेरै साथीहरू गुमाएको छु, धेरै साथीहरू रिसाउनु भएको छ। केही साथीहरू रिसाएर धेरै नराम्रो दुःखहरू पनि भोगेको छु मैले।
यसको कारण चाहिँ के होला त्यस्तो?
त्यसमा चाहिँ जब म लेख्छु त्यो आफ्नै जीवन मात्र त लेख्दिनँ, अरूको जीवन पनि लेख्छु, अरूको भोगाइ पनि लेख्छु। तर ती हर भोगाइहरूलाई चाहिँ म आफ्नै ठानेर लेख्छु। त्यस पनि त्यो फ्लावरी किसिमको त्यति लेख्दिनँ, एकदम त्यो स्याड जस्तो। अनि बढी म मृत्युको लेख्थेँ। अनि त्यसमा पनि गजलमा लेख्छु। गजलमा पनि मलाई चाहिँ प्रेमिकाले धोका दिए भन्ने नै हो क्या। अब बाउसँग झगडा परोस् या साथीसँग झगडा परोस्, छोरासँग झगडा परोस् या श्रीमतीसँग झगडा परोस् या कोही मान्छेको त्यस्तो देखियो भने पनि त्यहाँ म चाहिँ प्रेमी र प्रेमिका बनाएर राख्छु। र देउता या भगवान् भन्छौँ होइन, उहाँले पनि म प्रेमिकाको रूपमा राखेर लेखिदिन्छु।
एकदमै। एकदमै।
अनि ती कुराहरू कैयौँ साथीहरूले चाहिँ अब मलाई पो भन्यो यसले भन्ने हुँदो रहेछ, अनि रिसाउने, अनि त्यस्तोहरू चाहिँ छ। त्यसले गर्दा निकै केही समय हिजो जस्तै त म एक किसिमको तनावमा पनि आफै पनि डिप्रेसनमै जाला जस्तो पनि भयो।
Thank you. साहित्य लेखेकै कारणले, गजल लेखेकै कारणले।
साहित्य लेखेकै, गजल कविताहरू लेखेकै कारण पनि।
तर साहित्य त यस्तो नि त, यथार्थ अब हुन्छ नि, समाजको ऐना भनिन्छ, यथार्थ कुराहरूलाई उतार्ने नै भनिन्छ, तर कतिपय त काल्पनिक पनि लेखिन्छ। तर साहित्यकारहरूको लागि त फुल पनि साहित्य, पात पनि साहित्य भनिन्छ। तर त्यो कसरी चाहिँ मान्छेको जीवनसँग मेल खान जान्छ र त्यस्तो खालको कसरी अनुभव गर्न सक्छ मान्छेले साहित्य?
त्यो हाम्रो जीवनमा हामीले जति सोच्छौँ, यो संसार यो लोकभन्दा बाहिरको सोच्न सक्छौँ, लोकभित्रको सोच्छौँ, त्यसकारण मेल खानु स्वाभाविक हो, अब संयोग हो त्यो। र अर्को कुरो चाहिँ समाजमा जे घटिरहेका हुन्छन्, जे भइरहेका हुन्छन्, ती चिजहरूलाई नै हामीले चाहिँ लेख्ने हो, साहित्यमा उतार्ने हो।
हजुर।
त्यसमा पनि म चाहिँ अलिकति भित्र छिर्ने प्रयास गर्छु।
है?
कुनै पनि एउटा चिज, एउटा मान्नु एउटा कुचोकै बारेमा लेखेँ भने पनि त्यो लेखेको बेलामा चाहिँ म रियली आफै कुचो नै भएर बसिरहेको हुन्छु क्या।
अँ।
जब म त्यसपछि निस्किन्छु अनि पछि मात्रै झल्यास हुन्छु।
अँ। अँ।
कैयौँ पटक म आफैले अब म यो संसारदेखि वाक्क भयो, अब म संसारमा बस्दिनँ भनेर निर्णय।
अँ। अँ।
अब लास्टमा एउटा नोट त लेख्नु पऱ्यो, फेरि नोट लेख्यो, त्यो एउटा गजल हुन्छ।
एकदमै एकदम।
त्यो गजल बनिसक्दाखेरि यहाँको त्यो पीडाहरू सबै त्यहाँ गइसक्छ, सिधै फर्केर आयो होइन।
हो, सिधो। राइट।
त्यसरी आएकाहरू हुन्। त्यो हुँदाखेरि चाहिँ अलिक डिपमा पुगेको हुँदो रहेछ सायद। अनि त्यो डिपबाट आएको चिजले चाहिँ फेरि मलाई नै भन्यो, मेरै कुरा चाहिँ यसले कहाँबाट थाहा पायो, यस्तै यस्तै किसिमले। अब केटी साथी छ भने तिमीले मलाई भन्या हो भनेर रिसाउने, केटा साथी छ भने तिमीले मलाई भन्या हो भन्ने, कहिले आशा मैले त तिमीले के भनेको थिइनँ किन मेरो विरुद्धमा लेखेको भन्ने, यस्तो यस्तो हुँदाखेरि चाहिँ कहिले अब लेख्न छोडिदिउँ जस्तो नि लाग्छ।
Oh my God, है। तर त्यो लेख्न छोड्नु भएन। हजुर त साहित्यिक क्षेत्रमा गजल मात्रै नभएर लेखन क्षेत्रमा साहित्यकारको रूपमा परिचित हुनुहुन्छ, गजल सङ्ग्रह ल्याउनु भएको छ है, धेरै किताबहरू लेख्नु भएको छ र यो निरन्तरता छँदैछ। कतिको हातमा पुगिसकेको छ हजुरको गजल सङ्ग्रह वाली मेन्दो, मेनिङ होइन लगायत धेरै प्रकाशित भएको पुस्तकहरू, दावा फिन्जु तामाङको जीवनीदेखि लिएर एङ्गिमा दावा पाख्रिनको पनि हजुरले अस्ति भर्खर मात्रै प्रकाशित गर्नुभएको छ।
पाख्रिनको।
र यो साहित्यिक लेखन क्षेत्रमा र तामाङ अनुसन्धान, तामाङ सांस्कृतिक, साहित्यिक, गीत हरेक क्षेत्रमा चाहिँ हजुरको अनुसन्धान जारी छ, अनुसन्धानकर्ता बनेर पनि अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरले कसरी बुझ्नु भएको छ समाजलाई अनुसन्धान गर्दै गर्दा के रहेछ त यो संसार अथवा हाम्रो समुदाय तामाङ चाहिँ के रहेछ होइन, मान्छे के रहेछ, अनि प्लस यो अहिलेसम्म हजुरले खोज्नु भएको चिज अनुसन्धानबाट पाउनुभएको छ कि छैन होइन, यावत कुराहरू चाहिँ अन्त लामो जिन्दगी लामो हजुर लामो यात्रामा भनौँ न हजुरले गर्दै आउनुभयो सुरुवातदेखि अहिलेसम्म। तर हाम्रो दर्शकहरूको लागि अनि समग्र हाम्रो समुदायले बुझ्ने खोजराज गोले चाहिँ को हो, के हो, कसरी चाहिँ चिन्ने अनि हजुरले चिनाउने चाहिँ कसरी खोजराज गोले चाहिँ को हो त, म को हो भनेर यो कहाँबाट सुरु गर्नुहुन्छ, कसरी सुरु गर्नुहुन्छ?
यसमा चाहिँ म एक्लो छुइनँ, म थरीथरीको जीवन जिउँछु।
हजुर।
एक समय थियो मेरो जतिखेर म बाटोमा हिँड्दाखेरि कैयौँ मान्छेले परबाट चिन्थे,
परेबाट।
त्यो हिँडाइबाट चिन्थे, ए त्यो चाहिँ खोजराज हुनसक्छ है भन्थे कि।
हजुर।
एक समय मेरो ड्रेसअप त्यस्तो थियो, जुन ड्रेस देखेपछि ए गाउँतिर पनि त्यो मुस्किलले मान्छेहरू गाउँ काठमाडौँबाट मान्छे पुग्थ्यो, त्यतिखेर गाडी जाँदैन थियो।
हो
पहाडी चाहिँ कोही सेतो लुगा लाएर आएको मान्छे खोजराज आए जस्तो छ भन्थे कि मान्छेहरू।
है।
एक समय थियो पहेँलो लुगा लाएर हिँड्ने भएको जोगी भनेर कति साथीले झन्डै कुटेनन् पनि, यो सानै उमेरमा जोगी भएर सबै बिगारिस डुबाइस भन्ने किसिमले पनि गाली गर्नुहुन्थ्यो।
हजुर। जोगी। Oh my God.
सामान्यत म लेखनमा चाहिँ दुईवटा नामबाट लेख्छु, तर साथीहरूले मैले धेरै ठाउँमा भन्दै आएको छु, तर कसैले पनि बुझ्नुहुन्न यो।
है।
मैले धेरै ठाउँमा भने, धेरै ठाउँमा गुनासो पनि गरेँ, खोजराज गोलेले कहिले पनि साहित्य रचना गर्दैन, सिर्जना गर्दैन।
हजुर।
खोजराज गोलेको नाममा खोजराज भनेर खोज भनेर आउँछ, तर उसले लेख्दैन, गोले के आर चालिसेले मात्रै लेख्छ भन्छ।
गोले केआर चालिसेली भनेर भनिसकेपछि म फेरि अनुसन्धानको त्यो सामाजिक सांस्कृतिक अनुसन्धान या के भनौँ होइन, सोसियो कल्चरल रिसर्चको कुराहरू म गर्न सक्दिनँ। म केवल साहित्य मात्रै लेख्छु, गोले केआर चालिसेली भनेर लेख्छु। त्यसकारण साहित्यिक नाम चाहिँ गोले केआर चालिसेली हो।
गोली ग्यार।
गोले केआर भने चाहिँ खोजराजै हो, गोलेलाई अगाडि ल्याउँछु।
ए गोले केआर हजुरको के?
चालिसेली भनेको चाहिँ मेरो गाउँको नाम चालिसे, अनि काठमाडौँ भाषिँदा पनि गाउँको नाम चाहिँ नछुटोस् भनेर चालिसेली भनेको, नेपालको नेपाली भनेर चाहिँ चालिसे गाउँको चालिसेली।
चालिसेली। यो चाहिँ मैले फर्स्ट टाइम थाहा पाएँ हजुरको नाम होइन, गोपे।
हजुर, मेरो साहित्यिक नाम गोले केआर चालिसेली हो। अहिले सबै ठाउँ पनि साहित्यिक कार्यक्रमहरूमा जाँदा खोजराजै भनेर बोलाएर हुन्छन्। त्यसमा नि अहिले चाहिँ म चाहिँ स्पेसली साहित्यबाटै आएको हो।
भनेपछि हजुर साहित्यकार हुनुहुन्छ। साथी हजुर।
अनि त्यसकारण साहित्य लेख्ने त्यो गोले केआर चालिसेले चाहिँ एकदम रुन्चे, काम नलाग्ने, केटीको पछि लाग्ने, केटीले धोका दियो भन्ने, अनि त्यसरी चाहिँ लडीबुडी गरेर रुने। यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ तामाङको आफ्नो हाम्रो मिथ छ नि, सेरप छ, उहिले सबभन्दा पहिले मानव निर्माण हुन्छ नि, उत्पत्ति हुन्छ नि मिठुङ्बा।
मिठो
मिठुङ्बा हुँदाखेरि चाहिँ मे रेन्जिन कोल्मी भन्ने चाहिँ एकजना हाम्रो पुर्खा मेमे भनौँ, उहाँ चाहिँ फर्स्टमा पहिलो मानव उहाँ हो। त्यतिखेर अरू मानवै थिएन। र त्यसपछि उहाँको विवाहको लागि अब के गर्ने त, भेलुवा चुसी गर्नु पर्यो।
है।
अब के गर्ने भन्दाखेरि उहाँको साथी भेलुवाको लागि चाहिँ लमो, लय लमो भनेको देवकन्या ल्याएर चाहिँ विवाह गराइदिए। देवकन्या र यहाँ मनुष्यको बिचमा विवाह भयो। त्यो विवाह धेरै टिकेन। नटिकिसकेपछि लास्टमा के भयो भन्दाखेरि हाम्रो मम लमो लय लमो विवाह चाहिँ मानवसँग भएको नि गङ्सल लमो भनियो।
ल लामो
अब पूर्ण लमो भएन, देवकन्या पुरा देवकन्या हुन सक्नु भएन, गङ्सल लमो अर्धदेवी को त्यो उहाँ अलिक खसिनु भयो हजुर।
गङ्सल लामो हजुर अर्धदेवी जे जे कफी पनि पिउँदै गर्नुहोस्।
अनि त्यसरी आउँदाखेरि लास्टमा उहाँहरूको दुईजनाको चाहिँ अहिलेको भाषामा भन्दाखेरि डिभोर्स है, ब्रेकअप के के भन्छौँ नि, त्यस्तै भयो।
ओ
देवकन्या माइती फर्किनु भयो, मम गङ्सलमा फर्किनु भयो। यता चाहिँ मेमे मेरेन्जुन चाहिँ सय डेडे मुए डेडे भन्छ कि आकाश पनि कोतरे जस्तो भुइँ पनि कोतरे जस्तो गरेर लडीबुडी गरेर रोयो। गोले केआर चालिसेली चाहिँ प्रेमिकाको नाममा रुने एउटा रुन्चे हो होइन, त्यो आधारमा लेखेको छु। हुन त मेरो सुरुवातको रचनाको लागि कविताबाट सुरु गरेको मैले मुस्किलले, र एउटा उपन्यास चाहिँ बिच मैले उपन्यासको कहानी गोले केआर चालिसेले उपन्यासको कहानी बुन्दै थियो।
कविताबाट।
त्यो कहानी चाहिँ एउटा गाउँको बच्चा अनि बाउ छैन बितेको, आमाले हुर्काउँदै गरेको, साह्रै दुःख पाएको मान्छे। अनि जब त्यो अलिक ठुलो भएपछि विदेशिन्छ, फर्केर आउँदाको कहानी थियो। धेरै 40 वर्षपछि कति होला फर्केर आउँछ ऊ। गाउँमा आउँदाखेरि उसको यहाँको कपाल पनि झरेको हुन्छ, ऊ बच्चामा खेल्दै गरेको त्यो यताको गोठालो गएको त्यो जङ्गल पनि त्यसै गरी खुइलेको हुन्छ।
ओ
त्यहाँनिर पुगे त्यो दृश्यले मलाई झन्डै 6 महिनादेखि वर्ष दिनसम्म चाहिँ थलायो।
ओ
मेन्टल्ली मलाई जहिले पनि त्यहीँ पुगेर म तनावमा फसेँ। अनि त्यसपछि मैले स्टार्ट गर्नै सकिनँ त्यो। एक किसिमले पूर्ण रूपमा जतिखेर पनि त्यही दृश्यमा मात्रै अल्झिन थालेँ।
ओ
त्यहाँबाट निस्किनै मलाई चाहिँ पूर्ण रूपमा निस्किनै एक वर्षै लाग्यो।
त्यो चाहिँ यथार्थ थियो।
होइन, यथार्थ भन्दा नि म कल्पनामा त्यसरी डुब्दो रहेछु, कल्पनामा त्यति धेरै डुबेछु कि लेखेँ।
कल्पनामा चाहिँ डुब्नु भएको, त्यही वरिपरि लेख्नुभयो, त्यही डुब्नु भयो।
जस्तै कस्तो थियो भने त्यहाँनिर पुग्दाखेरि चाहिँ अब आफू बच्चामा खेलेको ठाउँ होइन, त्यो ठुलो ढुङ्गो थियो, त्यो ढुङ्गा लडेर त्यहाँ ठुलो पहिरो गइसकेको रहेछ होइन। अनि त्यहाँ चाहिँ जङ्गल थियो, त्यो जङ्गलमा ऊ खेल्थ्यो। त्यो जङ्गल त पुरा सखा पारेर चौर मात्रै बनाएर रहेछ।
ओ
अनि घामले तातो हुन्छ, यसो लगेको टाउको कपाल पनि रहन्छ कि उसको आफ्नो पनि।
ओहो ओ my God.
त्यहाँको जङ्गल सिद्धिनु, मेरो कपाल सिद्धिनु हो। त्यहीँनिर पुगेपछि त्यो दृश्यमा चाहिँ म यति धेरै डुबेछु कि त्यहाँबाट 6 महिना जति त म बिजोगै भयो मेरो।
Oh my God.
त्यसपछि एक वर्ष जतिमा म निस्किएँ यहाँबाट, गोले केआर चालिसेली निस्क्यो भनौँ।
Oh my God है।
त्यसरी गरेको हो।
त्यतिसम्म डुब्नुहुन्छ र साहित्यकारहरू?
त्यो डुबेन भने त साहित्य हुँदैन जस्तो लाग्छ, त्यो हुँदैन।
फेरि सिर्जनै हुँदैन, सर्जक बन्न पनि सक्दैन होइन हुन त। तर यति साह्रो डुबेको चाहिँ मैले यादै थिएन।
जस्तै म चाहिँ कस्तो भने यहाँ यसरी बसिरहेको बेलामा यताबाट खुरखुर खुरखुर एउटा के भन्छ नि त्यो साङ्लो आयो भने पनि यहाँबाट फुत्त निस्केर यसो उभिएर उठेर यसो टाउको यसो उठाएर हेरेको हुन्छ नि, त्यसमा चाहिँ म आफै देख्छु क्या, म आफैले रियल्ली नै म नै आएर त्यहाँ देखिरहेको छु जस्तो क्या, मैले हेरेँ जस्तो क्या, आफै साङ्लो बनेर हेरेको, बनेर हेर्ने।
हजुर। हजुर आफैलाई चाहिँ साङ्लो बन्नुभयो हजुर आफै।
रियल साङ्लो आइरहेको छ, तर त्यो रियल साङ्लोमा म आफै देख्छु कि म त्यतिसम्म चाहिँ डुब्छु कि।
अँ, साहित्यमा।
त्यो कारणले पनि अनि कहिलेकाहीँ त्यो साहित्यमा अलिक गाह्रो हुँदो रहेछ जस्तो लाग्छ। त्यसको पनि थपढिप भन्छ कि हाम्रो चाहिँ, हाम्रो तामाङमा थपढिप हुन्छ नि, त्यसको अपसकुनहरू या त्यसको चाहिँ आशोचहरू, त्यसको चाहिँ के भन्ने होइन, मान्छे मर्दा जन्मिँदा त्यो जुन समस्या आउँछ नि त, थपढिप भन्छौँ नि, हो त्यस्तो भने जस्तै त्यो शाब्दिक रूप हामीले त्यसरी कल्पना गर्दा गर्दा मृत्युको कल्पनाहरू गर्दा गर्दा पनि त्यस्तो हुँदो रहेछ क्या।
उहुँ। थप्टी। उहुँ, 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 उहुँ,
अनि अन्तत म यहाँ पुगेँ कि त्यस्तो बिन्दुमा पुगेँ कि जस्तै म यहाँ पत्रिकाको एडिट गरिरहेको छु, मैले 4-5 वटा 3-4वटा पत्रिकाहरूको सम्पादक भएर पनि काम गरेँ, पत्रिका एडिट गरिरहेको छु, माइन्ड चाहिँ त्यस्तो ठाउँ पुग्थ्यो कि अब तिमी त्यहाँबाट हाम फालेर निस्केर जाने कि अब फर्किने भन्दाखेरि ओहो म त यहाँ पत्रिका सम्पादन गरिरहेको छु, साथीहरूले कहाँ धोका दिन त मिलेन, म फर्किन्छु नि त भनेर फुत्त फर्किँदा झल्यास हुन्थेँ।
उम्, उहुँ। अँ,
नभए त यता म फेरि एडिट पनि गरिरहेको हुन्थेँ। अनि यसो पढ्थेँ, अघि मैले त कहाँ पुगेको एडिट के गरेँ भने यसो पढ्दा ठिकै छ भन्ने हुन्थ्यो, त्यसरी हेर्थेँ कि म।
भनेपछि ओह my God!
अनि एकैपटक म कतिवटासम्म गर्थेँ भने अहिले मेरो माइन्ड त्यो भएन, मलाई एकदमै सफाइ चाहिने, त्यो अहिले टुट्यो, मेरो ड्रेसअप टुट्यो, त्यसले गर्दा मेरो सरसफाइ पनि टुट्यो।
उम्, उहुँ,
जस्तै दुईजना साथी मजाले गफ गरिरहेछन्, सुन न सुन भनिरहेछन्, म सुनिरहेको छु भनेर भनिरहेको छु।
उहुँ, उम्,
भित्तोमा टेलिभिजनमा कार्यक्रम आइरहेछ, यता एफएममा फेरि रेडियो पनि बजिरहेछ, गीतहरूको एउटा कुनै कार्यक्रम या केही बजिरहेछ। म फेरि यतातिर त्यतिखेर ब्याचलर पढ्थेँ ल क्याम्पस, अनि त्यसको त्यो अभ्यास पनि गरिरहेको छु, लेखिरहेको छु, प्रश्नोत्तर पनि लेखिरहेको छु।
उहुँ,
अनि साथीहरू भन्नुहुन्थ्यो कि होइन हाम्रो कुरा सुन न यार, कति पढ्छौ, त्यो टिभी किन बजाएर, रेडियो किन बजाएर पढी लेखिरहेको छ, के गरे यो भन्थ्यो।
ए, उहुँ,
अब सबै गरिरहेको छु, चुप्ला तिमीहरू गफ गर भन्थ्यो क्या।
उहुँ,
1-1.5 घन्टा गफ गरिसकेपछि ती साथीहरूले के उठेर हाम्रो कुरा नसुन्ने यस्तो उस्तो भनेर चित्त दुखाएर कुरा गरे क्या।
उहुँ,
मैले सुनेको सुनिरहेको छु भने, लेखिरहेछौ त्यहाँ टेलिभिजन हेरिरहेछौ, फेरि यता ऊ रेडियो पनि बजाइरहेछौ, हाम्रो कुरो कसरी सुन्यौ रे क्या?
अँ, अँ,
तिमीहरूले यो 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 विषयमा यसरी कुरा गरे होइन त, ए यसले त सुन्दो रहेछ भन्छ क्या।
अँ,
अनि टेलिभिजनमा चाहिँ के कार्यक्रम थियो, के भन्यो त्यो, यो कार्यक्रम आयो, मान्छेले यो कुराहरू बोलेको थियो र यतिवटा यस्तो गीतहरू बज्यो। एफएममा के चाहिँ के भयो, एफएममा यो आयो, यस्तो यो कार्यक्रम थियो, यसरी चाहिँ यतिवटा गीत यसरी बजाएर यस्तो यस्तो कुरा गर्यो। अनि त्यो फेरि मेरो दाई ऊ पनि ल नै पढेको, अनि खै खै तिमीले लेखेको चिज हेरौँ त भनेर अनि मैले प्रश्नोत्तर गरिरहेको थिएँ नि त, हेरेर यसो हेर यो पनि ठिकै छ यार, यसले कसरी गर्यो भन्थ्यो क्या।
उहुँ, उहुँ,
र त्यतिखेर म यति फास्ट निदाउँथेँ कि र अर्को टिक गर्न नपाउँदाखेरि सुत्छु भनेपछि झ्याप गइहाल्ने, त्यसो गर्थेँ।
अँ, ओहो!
पछि त्यो चिजहरू मेरो सबै उड्यो। त्यो उडाउन पनि म विवश भएँ कि जो पाए मान्छेसँग भेट्नु नहुने, बोल्न पनि नहुने, स्पेसल्ली छोरी मान्छेहरू चाहिँ मेरो नजिक धेरै आउन पनि नहुने, कसैले जिस्किनै नहुने, खाना खाएको ठाउँमा थोरै एक शब्द जिस्किएको राति उफ्रेको उफ्रे, र झुटो कसैले बोल्यो या आफूले कसैमाथि सानोभन्दा सानो अँ मात्रै भन्यो भने, नबोलिकन अँ अँ मात्रै गरेँ भने पनि त्यो राति सुत्नै नसक्ने क्या।
उहुँ, अँ। कारण चाहिँ त्यस्तो?
अर्को कोही आउँथ्यो होइन, त्यो आफै हुन्थ्यो, फेरि उसले चाहिँ तिमीले झुटो बोल्यौ,
अँ, उहुँ। भनेपछि साहित्यमा मान्छेहरू पागल हुन्छन् भन्थ्यो नि, तपाईँ त्यतिसम्म डुब्नु भएको।
त्यस्तै त्यस्तै त्यसरी। अनि त्यही भएर अनि कहिलेकाहीँ फेरि कस्तो भने म यहाँ बसिरहेको छु, यहीँबाट मान्छेले बाइक हुइक्याएर लग्यो, सँगै म मेरै छेउमा बाइक थियो, बाइकै छेउमा बसिरहेको थिएँ, कतिखेर बाइक लग्यो थाहै छैन कि म सुन्दिनँ भने सुन्दिनँ, कटअप
अँ, अँ, भनेपछि त्यो चाहिँ त्यो शक्ति आफैले निर्माण गर्ने त्यो खालको।
त्यस्तो गर्न सक्थेँ, आफैमा हुन्थ्यो। र त्यसरी हेर्दा हेर्दा अन्तम लास्टमा चाहिँ मैले के भने म मृत्यु के हो भन्ने बारेमा पुगेको थिएँ।
उम्,
र त्यतिखेर चाहिँ कसरी मृत्यु भयो भने कुन स्टेजमा मेन्टल स्टेट कहाँ छ र त्यतिखेर मृत्यु हुँदा के हुन्छ भन्दाखेरि मेन्टल स्टेट कहाँ छ भन्ने कुराले ड्राइभ गर्छ भन्दाखेरि त्यो मान्छेको अब मृत्युपछिको यात्रा सफल विफल कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि मैले चाहिँ म चाहिँ धेरै सपनामा नै विश्वास गर्थेँ, सपनाकै आधारमा हेर्थेँ र त्योहरू मैले फिल गरेको थिएँ।
उम्, उम्, उहुँ।
यसरी मऱ्यो भने यस्तो हुन्छ, यसरी मऱ्यो भने यहाँ पुगिन्छ, यसरी मऱ्यो भने यस्तो ठाउँ पुगिन्छ। अनि त्योहरू फिल गर्दा गर्दा अनि रियल लाइफमा पनि म त्यस्तो हुन्थ्यो। अनि चुरोट तानेको मान्छे पनि मेरो नजिक आएर बोल्यो भने पनि, सामुन्ने पऱ्यो भने पनि कम्तीमा पनि एक घन्टाभित्र, चुरोट तानेको एक घन्टाभित्र त्यो कोही पनि मान्छे मेरो नजिकै आउनै नहुने।
ओहोहो!
अनि त्योहरू भएपछि असर गर्ने, त्यो पहिले थाहा पाउने, बिमारी परिहाल्ने, अनि त्यो चिजहरू कटअप गर्दा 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 गर्दै थिएँ।
असर गर्ने त्यसले। ओहो! उहुँ,
अनि जीवनमा तिनवटा घटनाहरू छन्, त्यो अब बाहिर भन्न त हुन्छ हुँदैन भन्ने पनि रहेछ। म फेरि भन्छ नि मान्छेहरू, मुला र एउटा चाहिँ गाजर हुन्छ अरे, कस्तो रातो मुला, आहा मिठो जस्तो, चट्ट काटोभित्र त सेतो छ, भित्र बाहिर फरक छ। तर म आफू चाहिँ गाजर हुनुपर्छ भन्छु क्या। गाजर काट्नुहोस्, बाहिर हेर्नुहोस्, भित्र हेर्नुहोस्, उही छ, एउटै कलर छ। तर कति मान्छेले गाजर यो रगतको प्रतीक हो भन्न सक्छ, यो आतङ्कको प्रतीक हो भन्न सक्छ, युद्धको प्रतीक हो भन्न पनि सक्छ नि त, होइन?
सकिन्छ एकदम।
मुला त सेतो छ यार, त्यो त राम्रो शान्तिको प्रतीक भन्न सक्छन्। तर म त्यो मुलालाई मैले गलत भन्न खोजेको होइन कि उदाहरणको रूपमा लिँदाखेरि मुला जस्तो मान्छे चाहिँ हुनु हुँदैन, बाहिर एउटा भित्र अर्को चाहिँ नहोस् भन्ने हो।
एकदम एकदम। उदाहरण चाहिँ हजुर।
नङथर छिथर भन्छौँ हामी, भित्र र बाहिर एउटै हुनुपर्छ। बाहिरबाट हेर्दा भित्र देखिने, भित्रबाट हेर्दा बाहिर देखिने, काँच जस्तो क्रिस्टल जस्तो हुनुपर्छ भन्ने हो। त्यसरी जिएको हो। र त्यसरी जिउने क्रममा चाहिँ धेरै गाह्रो भयो। अब एक दिन रेडियो सुन्दै गर्दै थिएँ, यसपालि त जन्ती बाख्रो खाना भन्ने सुने, त्यसपछि मैले सुनेन, म ढलिसकेछु।
Oh my God.
त्यस्तो अवस्थाबाट चाहिँ बडो मुस्किलले निस्केको।
भनेपछि यो तपाईँसँग चाहिँ एकदमै अनौठो खालको शक्ति, त्यसलाई के भन्ने ज्यूज्यू?
खै शक्ति त के भन्नु त्यसलाई, जस्तै यहीँ नजिक पनि म बसेँ, बस्दाखेरि एक दिन म चाबेलबाट यहाँ आएको थाहा छ, चाबेलबाट म आएँ, हिँडेर आएँ कि म बसमा आएँ मलाई थाहा छैन, तर म कोठामा पुगेपछि मात्र थाहा छ।
अनि सोच्ने त्यो खालको शक्ति भनौँ, कल्पना शक्ति भनौँ।
बिचको बाटो के भयो मलाई त्यही पनि थाहा छैन, किनकि त्यतातिर चाहिँ मासु पसलहरू धेरै थियो। त्यो हुँदै समस्या
त्यो त हजुरले ऊ त्यो कहिले पनि लिनुहुन्न नि होइन? कहिले पनि?
पहिला खान्थेँ नै, पछि यी चिजहरू आउन थालेपछि मैले छोडेको हो।
सुन्नु।
कहिलेकाहीँ चाहिँ के पनि हुन्थ्यो भने, जस्तै एक दिन कोही केटी मान्छे उताबाट आउँदै रहेछ, मेरो दाइ पनि सँगै हुनुहुन्थ्यो, उनीहरूको लभ परेर फेरि ब्रेकअप हो कि के भयो अरे, अनि केटी टक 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 आइन्, हामी दुई दाजुभाइ गफ गर्दै आफ्नै पारामा गफ गर्दै यता आइरहेको थियो। मैले त्यो केटी आइरहेको देखेँ, देखेपछि दाइ मान्छे आयो मान्छे आयो भने भन्दाखेरि ऊ अपरझट एक्कासी एउटा प्रसङ्गमा बोल्दै आएको ठाउँमा मान्छे आयो मान्छे आयो भन्दा त ऊ त आँत्यो, के भयो के भयो के भयो भन्यो। ट्वाक्कै साँच्चै त्यो रियल मान्छे त्यहीँ देखा पर्यो। देखा परेपछि चाहिँ रातो पिरो भयो एकछिन, अनि बल्ल बल्ल के के गरेर टार्यो, अनि त्यहाँबाट अलिक फरक थियो, अघि तिमीले के भनेको भन्छ कि त्यही मान्छे त्यही स्यान्डल लगाएर मैले टक टक आएको चाहिँ स्यान्डल मात्र देखेको, मान्छे पुरो जिउ त नदेखेको, तर त्यही मान्छे भनेर मलाई फिल भएको हो। कसरी आयो त यो भने खै कसरी आयो आयो होइन।
है?
त्यस्तोहरू चाहिँ हुन्थ्यो। ती चिजहरू चाहिँ बिस्तारै मैले चाहिँ अब कि त म अब जङ्गलमा गएर बस्नुपर्ने भयो, कसैले नदेख्ने ठाउँ। हुन त मलाई बच्चैदेखि कसैले नदेख्ने जङ्गलमा जाने मात्र रहर हुन्थ्यो, किन हो त्यो चाहिँ थाहा थिएन, त्यो पनि होइन।
भनेपछि लाखा नेतीलाई जुत्ता
देउताहरूमा पनि म पूर्ण विश्वास गरिदिन्थेँ, फेरि त्यो अनौठो थिएँ।
है?
फेरि देउता विश्वास नगर्ने भन्दा फेरि गर्ने भन्दा अहिलेको सांसारिक देवताहरूसँग विश्वास नगर्ने जस्तो। र मेरो बुझाइमा चाहिँ अहिले जति देवताहरू छन्, भगवान्हरू भन्छन्, ईश्वर भन्छन्, प्रभु भन्छन्, बुद्ध भन्छन्, उहाँहरू त सेकेन्डरी भन्छु त, एक तह तलको हो भन्छु, त्योभन्दा प्राइमरी मेनमा चाहिँ पुगेकै छैन, मनुष्यले पुग्न पनि गाह्रो छ भन्छु। त्यो लेभल हो, त्यसरी हेर्थेँ।
है?
त्यसरी देउता नमान्ने पनि होइन र मान्ने पनि होइन, एक किसिमको अनौठो सोचमा हिँड्थेँ।
है?
त्यो एउटा पार्ट हो। ती चिजहरूले गर्दा मैले साहित्यमा चाहिँ गोले के आर चालिसेली भनेर स्थापित गराउनुपर्छ, गोले के आर चालिसेलीको त्यो पक्ष भन्ने थियो। सामाजिक जीवन, समाजशास्त्र, मानवशास्त्र पढेँ। त्यसपछि मेरो पहिला ब्याचलर लमा यो चाहिँ सामाजिक जीवन सोसियल लाइफसँग सम्बन्धित भयो। यो सोसियल लाइफमा जब म सोसलाइज हुने क्रम मैले सुरु गरेँ, त्यसपछि अघिको त्यो पार्ट हो गोले के आर चालिसेलीको पार्टहरू चाहिँ त्यो बिस्तारै मैले ओझेल पार्नुपर्ने भयो, त्यसले दबाउनु पर्ने भयो। किनकि म बाहिर कतै पनि जानै नमिल्ने, साहित्यिक कार्यक्रमहरू साथीहरूसँग जाँदा पनि काहीँ मासुको टुक्रा देखे पनि रुँदै कराउँदै चिच्याएर हिँड्ने, कहिले के हुने कता के हुने, तनाव दिन थालेँ। आफूले पनि गाह्रो, सँगै हिँड्ने साथीहरूले पनि गाह्रो। कार्यक्रम गर्न ठाउँ ठाउँमा पुग्थेँ, फर्केर आउँदा प्रायः घरमा आइपुग्दा पुरै बिमारी जस्तो, अनि त्यहाँबाट रुँदै आइरहेको, कहिले कोही साथीले समातेर घरमा पुर्याइदिनु पर्ने, त्यस्तोहरू भइसकेपछि त्यसलाई मैले जबरजस्ती बडो मुस्किलसँग त्यसलाई कम गराउँदै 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 ल्याएर अहिले यहाँसम्म आएको छु।
ओहो।
यहाँसम्म आउँदा पनि अहिले पनि त्यो थोरै त्यो त्यसको झिल्काहरू कहिलेकाहीँ उछिटिन्छ। हिजो मात्रै पनि एउटा घटना भयो, चाबाबेलमा एकजना साथी भेटाएँ भनौँ न, अग्रज भेटाएँ। ल सो आस्याङ फ्याफुलजी भने सुन्नु भएन, आस्याङ फ्याफुलजी भनेको यसो ओहो भनेर अनि बाटो साइडलाई यसो गफ गर्दै थियौँ।
टक्क कोही आएर यहाँ छुने बित्तिकै यस्तो नेगेटिभ इनर्जी आयो कि म झन्डै ढलिने थिएँ।
ओ my God.
अनि त्यहाँबाट उहाँसँग मैले धेरै बोल्न सकिनँ, पछि कुरा गरौँला है भनेर फुत्त निस्केँ। फेरि एउटा पसलमा छिर्नु थियो, पसलमा छिर्दाखेरि त्यहाँ सामान किन्नु थियो। सामान किन्ने बेलामा म उभिन मुस्किल परिसकेको थियो। अनि फेरि सामान लिएर पसलमा, आफ्नै पसलमा पुगेपछि चाहिँ त्यहाँ मैले सहनै सकिनँ। त्यो पुरै बमिट आउला जस्तो बमिट आउने, कहाँ के हुने हुने भयो। त्यो चाहिँ निकै लामो समय दबाएर पनि अहिले फेरि एकपल्ट कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। त्यस्तै कोही एकजना दिदीसँग हामी इक्जाम दिएर गफ गर्दै आइरहेको थियौँ, पछाडिबाट एकजना आउनुभयो, एकदम हतार जस्तो गरेर सुई सुई आउनुभयो, लेडी नै हुनुहुँदो रहेछ। उहाँले छुँदाखेरि चाहिँ पुरै त्यसरी चाहिँ मलाई चाहिँ यस्तो नेगेटिभ भाइब आयो कि म त्यो दिन धेरै बिरामी परेँ।
ओहो। ओहो।
र त्यसपछि त्यसले मलाई झन्डै महिना दिन थलायो।
ओहो।
एक दिन बौद्धमै हाम्रो एकजना साथी थियो, ऊ चाहिँ मास्तिर जानुपर्ने रहेछ, म चापेल जानुपर्ने। उसले चाहिँ होइन मलाई गाडी चढाएर जाऊ भनेर भन्यो। अनि एकछिन गाडी ल नि त भनेर गाडी पर्खेर बसिरहेको। त्यतिखेर चाहिँ मैले पुरै परबाट आएको फिल भइरहेको थियो। श्रीमान श्रीमती बच्चा पनि थियो, अनि बच्चा श्रीमानसँग थियो। परैबाट उहाँले चाहिँ यो मान्छेले छोएरै जान्छु भन्ने किसिमले आउँदै हुनुहुन्छ भन्ने मलाई फिल भयो क्या अहिले। अनि त्यहाँबाट फेरि सँगै साथी पनि थियो, मैले के गर्नै सकिनँ कि म त पुरै म त टक्क उसँग त्यति अरअर भएर बसेँ, टक्कै यहाँ यस्तो नराम्रो ठोकाएरै जानुभयो।
ओहो। ओहो।
त्यसले त मैले फेरि अर्को एक महिना थल्याएको थियो। हिजो चाहिँ उहाँ हिँड्दै जाँदाखेरि आउँदै गर्दाखेरि हामी साइड लाएर बोलिरहेको अलिकति छोएको मात्रै हो। अनि त्यसले पनि मलाई धेरै त्यस्तो पीडाहरू कहिलेकाहीँ हुन्छ।
ओहो।
यस्तो एउटा पाटो रह्यो। तर सामाजिक जीवनमा चाहिँ हिँड्नको लागि यस्ता चिजहरूले त मैले कटअप गर्दै जसरी जित्नुपर्छ भनेर जबरजस्त गरेर हिँडेको हो। अहिले पनि ठाउँ ठाउँ पुग्दाखेरि अब कार्यक्रमको लागि जान्छु, हिँड्छु, कुरा गर्छु, समस्या समस्या हुन्छ मलाई चाहिँ।
सायद उसको होला। ज्यू ज्यू लेख ज्यू।
गाउँतिर जाँदा कहीँ जाँदा जस्तै कति साथीहरूले विदेशी जाने कुराहरू म कल्पना पनि गर्न सक्दिनँ, किनकि त्यो सम्भवै छैन मेरो लागि। अब त्यस्तो भयो। र गाउँतिर जानुपर्दा पनि कार्यक्रमहरूको लागि कहाँ जाउँ कहाँ जाउँ भन्छ, साथीहरूले बोलाइरहनुहुन्छ, जानको लागि यी कुराहरूले चाहिँ मलाई गाह्रो पर्दो रहेछ। भने यी चिजले मैले कटअप गर्ने प्रयास गरेको हो। त्यति गोले के आर चलिसेली भनेर गएँ भने चाहिँ कुनै पनि कार्यक्रममा मलाई त्यो प्रवचन दिने या आफ्नो प्रेजेन्टेसन गर्ने चिजहरू सबै हराउँछ, फेरि त्यो आउँदैन। म खोजराज गोले बनेर जान्छु। अनि त्यतिखेर चाहिँ थोरै फिल चाहिँ अहिले पनि हुन्छ। गोले के आर भनेर हिँड्दाखेरिको मेरो पाइला चाल्ने स्टाइल र खोजराज गोले भन्दाखेरि फरकै हुन्छ। मलाई त्यो फिल गर्छु आफूले, अहिले पनि फिल गर्छु।
ओहो। अहिले पनि?
र खोजराज गोले भनेपछि अनि त्यसपछि म खोज्छु, म कुनै एउटा प्राणी सत्वमा आएँ, त्यसमा पनि मानवमा आएँ, मानवभित्र पनि तामाङमा आएँ, तामाङभित्र पनि म अब गोलेमा आएँ, गोलेभित्र पनि म चाहिँ बम्बो सुङतिरको हुँ, हाम्रो चाहिँ लबोनतिरको हो, मेरो हजुरबा नै लबोन, मेरो मावली चाहिँ लामा हो फेरि होइन।
My God. है।
अनि मेरो मूल घर, म 20 वर्षको उमेरसम्म मेरो मूल घरमा हजुरबुवासँग नै थिएँ। त्यसपछि छुटेर बुवाहरू छुट्टिनु भयो। अहिले 30 वर्षै भयो भनौँ, अब 30 वर्ष हुन लागिसक्यो होइन। तर अहिले पनि मेरो सपनामा अधिकांश सपना चाहिँ म सानो बाल्यकालमा जुन घरमा हुर्केको थिएँ त्यहीँ हुन्छु। र त्यो घरमा चाहिँ अहिले चाहिँ पहिलाको मूल चुलोमा आगो बाल्नुहुन्न उहाँहरूले, साइडमा सानो चुलो, धुवाँ बाहिर जाने चुलो बनाउनु भयो आधुनिक रूपमा, त्यो चुलो बाल्नुहुन्छ। कहिलेकाहीँ त्यो घरमा केही फोहोर भयो भने त्यो जस्तै दसैँ तिहारहरू जस्तोहरू चाडपर्वहरूमा मासु मासु हुन्छ कहिलेकाहीँ गाउँमा, अनि कहिले फोहोर हुन्छ के के हुन्छ, त्यतिखेर नि मलाई गाह्रो पर्छ क्या, त्यो चाहिँ हुन्छ।
ओहो है। भनेपछि तपाईँको शरीरमा एक किसिमको कुनै न कुनै केही शक्ति छ अथवा चाहिँ त्यो खालको अमाज।
शक्ति भन्दा नि कस्तो भने हर मान्छेमा त्यो हुन्छ, त्यो भाइब आउने हो, तरङ्ग हुन्छ। यसमा चाहिँ अलिक गहन कुरा पनि छ जस्तो लाग्छ। म चाहिँ अनि कस्तो भन्छु भने
त्यो त्यो त्यस्तो हुन्छ कि झिझो कहिलेकाहीँ इभन म त मलाई चाहिँ त्यस्तो थाहा छैन, मलाई चाहिँ खानेकुराहरूले अलिकति टच हुन्छ होइन, झुकेर पुगेको जस्तै सुँगुरको मासुहरूले असर गर्छ, बुङ्गुरको मासुले, अनि मान्छेले झुक्याएर दियो भने पनि थाहा हुन्छ, त्यो बिरामी पनि हुन्छ। बाटोमै अघि हजुरले भन्नुभयो जस्तै त्यो कहिलेकाहीँ चाहिँ कोही मान्छेले टच गर्दा नै पोजिटिभ फिल हुन्छ नि, कतिले चाहिँ त्यो नजिकबाट हिँडिरहेछ भने नि त्यो नेगेटिभ फिल चाहिँ आइहाल्ने कि भन्नाले एक खालको रिस हो कि अथवा त्यो शरीरमै थोरै डिफ्रेन्स चाहिँ हुन्छ कि सबैमा हुन्छ अरे त्यस्तो खालको।
त्यो मैले पनि फिल त्यति धेरै फिल जस्तै अहिले पनि मैले ए काठमाडौँमै आएर 3वटा केस हो मेरो अहिले होइन।
तर हजुरकोमा चाहिँ धेरै जस्तो पाएँ नि त होइन? अँ।
हो।
ती तिनैजना फेरि संयोगवश नारी नै।
त्यसको हजुरले उपचार गर्नुभएको छ छैनन् त्यस्तो?
मैले आफैले चाहिँ आफै उपचार गर्ने भन्ने हो, म अरूसँग उपचार गराउँदैन भन्ने हो।
भन्नाले यो चाहिँ लाइक देवी देउता शरीरमा छ, कतिको चाहिँ शिरमा हुन्छ अरे होइन भन्ने कुराहरू सुनिन्छ।
यसमा चाहिँ मेरो अलिक फरक मत छ।
फेरि हजुर त यो विषयमा होइन बोम्बो सम्बन्धी यो ज्ञान सम्बन्धी पनि अनुसन्धान गरिराख्नु भएको छ, यो ज्ञाता पनि हुनुहुन्छ हजुरसँग चाहिँ।
होइन, थोरै मैले त्यो त्यसमा त एकदमै थोरै ज्ञान मात्र हो। म देवी देवताहरूमा विश्वास नगर्ने भने विश्वास चाहिँ गर्छु, तर उहाँहरूले नै पूर्ण रूपमा चाहिँ स्वीकार्दिनँ।
अघि नै भन्नुभयो।
समस्या पर्दाखेरि ल है तिमीहरू वरिपरि बस भनेर पनि भन्छु। फेरि के चाहिँ गर्छु भने फेरि मेरो सानैदेखि त्यो रहेछ, थाहै नपाएको मैले, अहिले पनि पुरा एक्सप्लोर भइसकेको छैन। सायद यो जुनीमा हुन्छ कि हुँदैन जस्तो नै लाग्छ, किनकि म यहाँ किन आएँ भन्ने कुरा पनि अलिकति कोट्याएर हेर्ने प्रयास गर्दाखेरि चाहिँ म यहाँ चाहिँ दुःख भोग्नलाई मात्रै आएको हुँ, दुःख के हुन्छ संसारमा भनेर होइन, त्यो भोग्न मात्रै आएको हुनाले मैले सुख भोग गर्नुहुन्न भन्ने कारणले पनि म त्यति धेरै चासो चाहिँ दिन्न। सामान्यतः के भन्छु भन्दाखेरि त्यो शक्ति भन्ने कुरा चाहिँ इनर्जी भन्ने होइन, त्यसले चाहिँ दोर्जे भन्छौँ हामी तामाङमा, दोर्जे होइन, दोर्जे वज्र, दोर्जे हो, इनर्जी हो होइन, ऊर्जा हो।
दोर्जे।
त्यो दोर्जे चाहिँ कस्तो हुन्छ भन्नु होला भने फर्स्ट माउ दोर्जे एउटा हो होइन, वान डाइमेन्सनको थियो होइन, एउटा त्यो आँखाले देख्न नसकिने, त्यो प्रकाश पनि होइन, हावा पनि होइन, आगो पनि होइन जस्तो क्या, त्यो अचम्मको थियो क्या।
हो।
त्यही चिजको विस्तारित स्वरूप चाहिँ यी सबै हो, हामीहरू हौँ। यी सब चिजहरू हामीले प्रयोग गर्ने चिजदेखि यी आकाशगङ्गाहरूदेखि सबै सबै त्यो खाली ब्ल्याक होलदेखि के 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 भन्छौँ, यी सबै चिज त्यही चिजको एउटै चिजको चाहिँ त्यो अंशहरू हो भने प्रत्येक मान्छेमा त्यसो भए कोही पनि एकदेखि अलग होइन भन्ने हो।
है।
शरीर अलग छ, शरीर अलग कसरी भन्दाखेरि दिमाग पनि अलग भइदियो। शरीर मात्र अलग भएर खास फरक थिएन, दिमाग अलग भएपछि सोचाइ अलग भएको हो। सोचाइ अलग हुँदा हामीले अलग अलग मान्छे जस्तो लागेको मात्र हो। त्यो आधारमा चाहिँ म चाहिँ के भन्छु, अन्तिम डेस्टिनेसन, त्यो लक्ष्य या त्यो पहिलो माउ तत्त्वमा तपाईँ जब पुग्नुहुन्छ त्यतिखेर तपाईँले कोही पनि स्व र पर भन्ने हुँदैन, सो आफू र पराई भन्ने हुँदैन, सबै एकै हुन्छ।
है।
यति मान्छे मात्र होइन कि जस्तै यो डिभाइसहरू, यो चिया हामी पिइरहेछौँ, यो कफी, यो चिजहरू, यहाँ खाली ठाउँ छ भन्छौँ हामी, यहाँ हावा छ भन्छौँ होइन, यी सबै हामी आफै हौँ, आफै पनि त्यही हो भन्ने किसिममा पुग्छ। बुद्धिज्मले यसको धेरै हदसम्म भित्री छिरेको छ। अझ त्यसमा केही चिज अझ छिचोलिन बाँकी छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा हो, त्यो चाहिँ फेरि मैले अभ्यास नगरेको भनेर पनि भन्न सक्नुहुन्छ त्यसमा। तर मलाई चाहिँ त्यो फिल हुन्छ कि बुद्धिज्मले अहिले संसारमा सबैभन्दा टप लेभलसम्म पुगेको बुद्धिज्म हो। बुद्धिज्मले पनि अझ केही चिज चाहिँ छिचोल्न सकेन भन्ने चाहिँ मेरो मान्यता हो। त्यो छिचोल्ने कामको लागि चाहिँ कोही आउँछ त, यो संसारमा सम्भव छ त भन्दाखेरि मानव देहबाट पनि सायद त्यो सम्भव छैन भनेपछि अरू देहबाट त झन् सम्भवै छैन।
सम्भव छैन।
त्यो हुँदाखेरि अहिले चाहिँ त्यो सम्भव छैन। तर त्यसको केही हदसम्म यस्तो रहेछ भने त्यो चिजको बारेमा चाहिँ हामी बुझ्न सक्छौँ, ए यहाँ यस्तो हुने रहेछ भन्नेसम्म थाहा पाउन या सूचना दिन सकिन्छ भन्ने मात्रै हो। म चाहिँ त्यसरी हेर्छु, त्यस्तै छ।
हजुर। यो त्यसो भए यो मानव जीवन अनि यो हुन्छ नि शरीर चाहिँ के रहेछ त जेजू?
यो मानव जीवन भनेको, यो शरीर भनेको त पञ्चतत्त्वको एउटा पिण्ड भयो, पाँचवटा तत्त्वहरूबाट जोडिएर बनेको एउटा थुप्रो हो।
मानव शरीर।
अब जीवन भनेको चाहिँ के हो भन्दाखेरि दसौँ परिभाषा लगाउन सक्ने भयो। त्यो एउटा फिलिङ हो र सबभन्दा ठुलो यो भ्रम मात्रै हो। जीवन पनि भ्रमै हो, बाँच्नु पनि भ्रम हो, मर्नु पनि भ्रम हो। मर्यो भन्यौँ तर उसको देह मर्ने हो, देहावसान हुने हो, देहको अवसान हुने हो, देहको मृत्यु हुने हो। उसको सोच छ, चित्तको त्यो सूक्ष्म त्यो लेभल छ, त्यो चिज चाहिँ के हुन्छ भनेर भन्दाखेरि अब निकै गाह्रो छ त्यसको व्याख्या गर्नको लागि।
है।
अन्त त शून्यतामा पुर्याउने भन्ने कुराहरू छ होइन, तोङपामा पुर्याउने भन्छ। तोङपामा पनि के हो त भनेर त्यहाँभित्र फेरि अझै भित्र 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 र ठ्याक्कै अघि भने जस्तै फर्स्टको बीजमा पुग्नको लागि र पुर्याउनको लागि त्यो सानोतिनो उसले पनि हुँदैन जस्तो लाग्छ।
पुग्दैन।
बुद्धिज्मैमा भन्ने पनि बुद्धै भन्ने हो भने पनि बुद्ध मात्र होइन, सुपर बुद्ध पनि आउनुपर्छ, त्यसले चाहिँ पुग्ला कि जस्तो लाग्छ, नत्र भने त्यो अलिक असम्भव छ जस्तो लाग्छ।
असम्भव छ है, त्यसको यो नै हो भन्ने कुरा चाहिँ पाउनलाई गाह्रो छ
हजुर, त्यो त्यही भएर कति साथीले भन्नुहुन्छ त्यो साथीले तिमीले धोका दिएछ, त्यो साथीले तिमीले यस्तो बदमासी गरेछ, त्यो साथीले तिमीले यस्तो बोलेको छ, तिम्रो यस्तो अपमान गरेको छ, या कोही साथीले तिम्रो यस्तो सम्मान गर्छ यार, कोही साथी तिम्रो लागि यस्तो ज्यान दिन्छु भन्नेहरू छन्। के गरेको तिमीले? तिनीहरूमाथि न्याय गर्नु पर्दैन, ए आफैमाथि न्याय गर्नु पर्दैन? आफैलाई सिद्ध्याउन खोज्ने साथीहरूलाई बारम्बार तिमी फेरि फर्केर उसैलाई चाहिँ फेरि ज्यानै दिने जस्तो मुटु निकालेर देला जस्तो के गरेको यो भन्छन् क्या। म भन्छु मेरो भित्री मनले त्यही भन्छ क्या, चित्तको एउटा चित्त पनि के भने अब त्यो मेरो विचार के हो भन्दाखेरि त्यो म आफै हुँ, ऊ र म अलग छैन, अभेद छौँ भने, अभेद हो भने उसले मलाई जति गाली गरे पनि कुटे पनि मारे पनि त्यसको अर्थ रहँदैन
है। Alright.
होइन। त्यसकारण अनि मलाई चाहिँ जति गाली गरेर भने केही दिन मेरो यो मानव देहमा आएको हुनाले मानव मस्तिष्क भएको र मानव मस्तिष्कको एउटा लिमिटेसनको कारण मलाई कहिलेकाहीँ रिस उठ्छ। अघि भने जस्तै म कहिलेकाहीँ अब पुरै अपसेट भएको, अझ झन्डै झन्डै डिप्रेसनमा गएको जस्तो पनि हुन्छु। त्यसपछि म बिस्तारै आफैलाई इलाज गर्छु, उपचार गर्छु र त्यो समय लाग्छ, बिस्तारै आफूलाई फेरि एज it is पहिलाको ठाउँमा ल्याउँछु। अनि त्यो बिचमा मलाई जति प्रहार गर्छन् त्यो प्रहार गर्ने साथीहरूको नादानी देखेर मलाई चाहिँ ओहो कठै बरा भन्ने फेरि आउँछ। यो चाहिँ अब प्रज्ञा पारमिताको कुरामा यस्तोहरू आउँथ्यो, तिमीले यो पढेको हो भनेर कोही साथीले सोध्नु भएको थियो कुनै समय, मलाई थाहा थिएन त्यो कुरा। अनि त्यस्तै गरी अस्ति चाहिँ घ्याल्से लाक्लेनको कुरा आयो।
प्रोफेसनलाइजेसन
घ्याल्से लाक्लेनमा यी चिजहरू धेरै हदसम्म रहेछ होइन।
है।
घ्याल्से लाक्लेनमा म त अभ्यास गरेको होइन, मैले त्यहाँ अनुवाद गर्ने क्रममा देखेँ, भेटाएँ होइन। त्यस कारण कोही साथीसँग चाहिँ म चाहिँ के भन्छु भने कोही साथीले यो खोजराज गोलेलाई या गोले के आर चालिसेलीलाई मैले चाहिँ अलिकति धोका दिएको छु, दुःख दिएको छु, मैले नराम्रो सोचेको छु, बोलेको छु, त्यसकारण यो मान्छेलाई कुन नैतिकताको आधारमा मैले कुरा गर्ने भनेर सोचिरहन आवश्यक छैन भन्छु। त्यो माइनर कुरा हो, केही पनि छैन।
ए
त्यसकारण कोही साथीले चाहिँ त्यसरी चाहिँ सोच्दै नसोच्नु भन्ने हो।
जे होस्, गोले के आर चालिसे र खोजराज गोले जो साहित्यकार लेखन क्षेत्रमा हुनुहुन्छ, साहित्यिक आफ्नो सिर्जना गर्दाखेरि चाहिँ कसैलाई प्रहार होस् अथवा कसैलाई अप्ठ्यारो होस् भनेर होइन नि त, तपाईँ आफै डुबेर आफ्नो सिर्जना आफ्नो दिलले जुन डुब्दाखेरि जे आउँछ त्यो लेख्नुहुन्छ, त्यसो कारणले कसैलाई असर नगरोस्, तर अरूले चाहिँ असर गर्यो भने हजुरलाई चाहिँ त्यो प्रतिक्रियाहरू भइरहेको छ।
हो, त्यसमा मेरो पनि एउटा उस छ, अलिकति करेक्सन गरेर भन्नुपर्दाखेरि के भन्छु भन्दाखेरि म पनि कसैलाई असर परोस् चाहिँ भन्छु, तर त्यो असर चाहिँ कस्तो भन्दाखेरि पोजिटिभ असर परोस् होइन।
हजुर। पोजिटिभ केही सिकोस्
मान्छे गरिब हुनुपर्छ, तन्नम हुनुपर्छ भन्छु म। के को अर्थमा भन्दाखेरि क्लेशहरूको अर्थमा, क्लेशले भरिएको, क्लेशको धनी होइन, क्लेशको नाममा ऊ गरिब तन्नम होस् भन्ने हो।
है।
मनको धनी ठिकै छ, धनको धनी ठिकै छ, तर त्यसैमा नडुब्नु, ज्ञानको धनी हुनु चाहिँ सर्वोत्तम हो होइन। र मेरो रचनाहरूमा मृत्यु आँसु मात्रै किन भन्दाखेरि म यस्तो मृत्यु मर्न चाहन्छु, मेरो कविता पढेको मान्छे दिमागमा कविता कुनै दिन पढेको सम्झना कहिलेकाहीँ उसले चाह्यो भने याद आउँछ। त्यही मान्छेलाई केही पर्यो, डिप्रेसनमा गयो र आत्महत्या गर्छु अब म भनेर गयो, डोरी बोकेर गयो या विष बोकेर गयो या कहीँ हाम फालेर मर्छु भनेर गयो भने त्यो जाँदै गर्दाखेरिको दिमागमा कहीँबाट मेरो कविताको याद आयो भने त्यो कवितामा वर्णन गरिएको त्यो भयानक दर्दनाक मृत्युको याद आयो भने त्यतिखेर चाहिँ त्यो मान्छे डरले फर्केर कोठामा आएर सुत्नुपर्छ ढोका थुनेर डरले, भई यस्तो डरलाग्दो मृत्यु त मलाई चाहिएन भनेर होइन, त्यो भन्ने हो।
भनेपछि बचाउनुहुन्छ तपाईँको कविताले साहित्यलाई।
र आँसु पनि त्यही हो। म यसरी किन कति साथीले किन रुन्छौ तिमी भन्नुहुन्छ क्या। मान्छे कोही रोइरहेको छ भने नरो, यस्तै हो संसार भन्यो भने त्यो चाहिँ त्यो आदर्शवादी कुरा हो, झन् रुवाउने कुरा हो। म चाहिँ के हो भने यसरी रुन्छु, यसरी रुन्छु कि अब मभन्दा बढी किन रोयो मान्छे भनेर रोइरहेको मान्छे पनि ट्वाँ परेर हेरेर आफ्नो रुवाई नै बिर्सियोस् भन्ने हो होइन।
है।
त्यो लेभलबाट मात्रै हेर्ने, त्यो हुँदाखेरि चाहिँ कैयौँले चाहिँ मेरो कुरा पुरै नेगेटिभ हो भन्ने लाग्छ होइन।
Oh my God.
तर वास्तविकता चाहिँ के हो भने म पोजिटिभमा ल्याउनको लागि भनेर गरिरहेको हुन्छु। त्यही कुरामा चाहिँ अब नबुझ्दाखेरि होइन, बुझाउन नसक्दाखेरि, हाम्रो सामाजिक परिवेशले गर्दाखेरि पनि होइन, त्यो परिबन्धले गर्दा पनि अनि त्यो बुझाइ उल्टो हुन जाँदो रहेछ।
त्यस्तो असरहरू पर्न जान्छ है।
कहिलेकाहीँ औषधि पनि विष हुन्छ भने जस्तै त्यो भएको।
हजुर। यहाँसम्म आयौँ, धेरै कुराहरू सुनियो होइन। अब चाहिँ लेखक अनुसन्धानकर्ता एउटा खोजराज गोले साहित्यकार, साहित्यमा असाध्यै डुबेकै कारणले आफैले उठाउन पनि कहिलेकाहीँ गाह्रो हुन्छ भनेर हजुरले भनिसक्नु भएको छ होइन। यति धेरै मिठो शब्द, अब हामी थोरै प्रेमी, साहित्य प्रेमी भएको नाताले हजुरको साहित्य एकदमै मनपर्छ क्या, गजल होस् त्यो शब्दहरू ठक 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 एकदमै मिलाएर आउँछ क्या, त्यो सबैको लाइफमा लागु हुन्छ होइन। सायद त्यो आफैले भोगेर नै लेखिन्छ भन्ने छैन, अघि नै कल्पनामै डुबेको कारणले धेरै समस्याहरू भोगियो। यस्तोसम्म चाहिँ मैले फर्स्ट टाइम यस्तो साहित्यकार भेटेको छु जो शब्दमा डुब्नुभयो, कल्पनामा डुब्नुभयो र त्यसको सिर्जना यस्तो मिठो प्रस्तुत गर्नुहुन्छ गजलदेखि लिएर हरेक क्षेत्रमा, स्पेसली गजल है, हजुरको गजल नै छ। यस्तो गजलकारको, साहित्यकारको, लेखकको, अनुसन्धानकर्ताको जन्म, बाल्यकाल, युवावस्था कस्तो रह्यो अलिकति सर पाउँ न त होइन। खोजराज गोले भनेर सबैले चिन्नुहुन्छ, तर कहाँको के कसैलाई पनि थाहा नहुन सक्छ, इभन मलाई पनि थाहा नहुन सक्छ हजुरको कहाँ जन्मिनु भयो, घर कहाँ होला, के होला। हुन त हाम्रो सुरुवातमा चाहिँ त्यही प्रसङ्गमा जान्छ परिचयको। अब हामी चिनजान छौँ अलरेडी, म हजुरलाई साहित्यकारकै रूपमा, लेखकको रूपमा म चिन्दछु, तर कहाँको होला भन्ने कुरो चाहिँ इभन मलाई नै थाहा छैन कि मलाई नै थाहा नभए हाम्रो दर्शकहरूलाई थाहा हुने कुरा भएर।
हो।
सो
यसमा चाहिँ कस्तो रहेछ भन्दाखेरि कति ठाउँमा कार्यक्रममा जाँदा तिमीले के भन्नुपर्ने, तम्बासँग बस्छौ तम्बा भन्ने कि होइन, बोम्बोको बारेमा रिसर्च गरेका छौ रे तिमीले बोम्बो पो भन्ने कि, कहिले कहिले लामाहरूको सङ्गत रिम्पोछे खेन्पोहरूको पनि सङ्गत गरेर हिँडिरहेको देख्छु लामा पो भन्ने कि, चोहोको बारेमा लेखिरहेको छौ रे तिमीले चोहो पो भन्ने कि, कानुन पढाएर वकिल पो भन्ने कि, साहित्यमा लेख्छौ साहित्यकार भन्ने कि, पत्रकारिता गरेका थियौ रे पत्रकार पो भन्ने कि भनेर साथीहरूले सुनाउनुहुन्छ क्या।
बम्बो भन्ने कि हो, पत्रकार पनि हुनुहुन्छ। हो हो,
म चाहिँ केही पनि होइन, म लम्बा मात्रै हुँ भन्छु, केही पनि नजान्ने भनेर भन्छु होइन। यसरी हिँड्दै क्रम
त्यो जान्ने मान्छेहरूले आफूलाई नजान्ने किन भन्नुहुन्छ? किन त्यो
होइन, त्यो जानेको त हुँदैन मान्छेले।
हो?
हो, यो संसारमा यति धेरै ठुलो ज्ञानको भण्डार छ नि, त्यसको लेभलमा उसले जति बुझे पनि अघि मैले भने नि, इभन हामी अहिले फेरि मान्नु तपाईँ या मैले पनि बुद्धत्व प्राप्त गऱ्यौँ भने त्यसको पनि लिमिटेसन हुन्छ नै।
कम हुन्छ।
त्यो लिमिटेसन कस्तो भने यति धेरै अजङ्गको महासागर छ भनौँ न, ठुलो मानौँ पृथ्वीमै सागर छ नि, पृथ्वीको सागरमा पानीको कणहरू जति छन् त्यसमा हामीले बुद्धत्व प्राप्त गर्दा प्राप्त हुने ज्ञान चाहिँ के हो भन्दा एउटा कुवा मात्र हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अलराइट। हजुर हजुर।
त्यस अर्थमा चाहिँ कम्प्लिट छैन त्यो हो। र मेरो जन्म चाहिँ सिन्धुली जिल्ला भन्ने ठाउँमा, सिन्धुली जिल्लाको
सिन्धुली, मैले काभ्रेको भनिरहेको थिएँ, हेर्नुहोस् त म आफै कति कन्फ्युजमा रहेछु।
सिन्धुली जिल्लाको हो, सिन्धुली जिल्लाको नि मझुवा पहिला गाउँ पञ्चायत भन्थ्यो होइन।
हजुर,
म जन्मिएको बेलामा चाहिँ गाउँ पञ्चायतमा जन्मिएको हुँ।
गाउँ पञ्चायत।
अहिले चाहिँ म चाहिँ गाउँपालिकामा आइपुगेको छु।
हजुर हजुर।
बिचमा गाविस पनि भयो, गाउँ विकास समिति मझुवामा हो। मझुवाको पनि चालिसे भन्ने गाउँ हो। त्यही चालिसे गाउँबाटै मैले अघि चालिसेली होइन, पुरै तामाङ गाउँ हो मेरो, 40 घरधुरी बसेको भन्ने कुरा पनि छ।
ए त्यो त चालिसे त बाहुन बस्ती होइन र, ब्राह्मण बस्ती? ए ए ए ए ए अघि चालिसे भनेको अघि चाहिँ मेरो दिमाग के हो त्यो हाम्रो उहाँको गाउँमा छ, स्पेसली हाम्रो क्यामराम्यान एडिटरको गाउँमा सुनापातीमा चालिसे भन्ने चाहिँ बाहुन साथीहरू छ क्या।
अनि त्यसरी चाहिँ चालिसे भनेको भन्ने छ। अनि चालिसे गाउँमा बाहुनहरू
अनि त्यो गाउँले चाहिँ चालिसे पनि भन्दो रहेछ, बाहुन साथीहरूलाई प्रायः फलानु चालिसे भनेर हामी भन्छौँ क्या। हजुर, तामाङ गाउँ कसरी बाहुन गाउँ भयो भनेर सोचिरहेको थिएँ क्या।
त्यही त। हाम्रो चाहिँ पछि नेपालीमा नामाकरण गर्ने बेलामा, राज्य सत्तालाई नामाकरण गर्ने बेलामा चाहिँ चालिसे भनेर नाम राख्दैछन्। त्यो अगाडि पनि के थियो भन्ने कुरा पनि आफ्नो टोल टोलको नाम हो त्यो त होइन, टोलको नाम थियो।
हो हो,
सिँगै गाउँको नाम पनि देखाएको छैन त्यहाँ, टोलको नाम हो। र चालिसे भन्ने ठाउँमा जन्मेको हुँ। मेरो बुवा सोमीलाल गोले, आमा चाहिँ लिरीमाया थोकर।
गिरिमाया थोकर।
अनि हाम्रोतिर थोगर भन्छौँ, थोगोरमा पनि बोम्बो र लामा हुन्छ, लामा थोगर चाहिँ मेरो आमा चाहिँ लामा थोगर।
ए लामा थोक। ए
अनि बुवा चाहिँ अब लबोनपट्टिको, अनि मेरो हजुरबुवा तुलाबहादुर गोले, उहाँको चाहिँ अतिमाला बोमजन चाहिँ उहाँको जीवनसाथी। उहाँहरू 7 वर्षको पर, हजुरआमा 7 वर्ष दिदी हुनुहुन्थ्यो।
ओहो हो,
हजुरबुवा अहिले 97 वर्ष हुनुभयो, हजुरआमा बितेर 7 वर्षै हुनु भइसक्यो।
97 वर्षको उमेरमै हजुरआमा बित्नुभएको। हजुरबा चाहिँ अहिले पढेको पढाइ हुनुहुन्छ, रात बिरात त्यो थाहा पाउनुहुन्न, उहाँ पढेको पढाइ।
ओहो, अझै पनि हुनुहुन्छ।
अनि त्यसपछि मेरो हजुरबाउको बाउ कीर्तिमान गोले, उहाँहरू पहिलेदेखि चोहो खानदानी रहेछ, मेरो हजुरबा पनि चोहो। र उहाँले चाहिँ 27-28 वर्षको उमेरतिर हुनुपर्छ, इन्डियाबाट 7 कक्षा पढेर आउनुभएको रहेछ त्यही जमानामा, इन्डियामा 7 कक्षा।
इन्डियाबाट 7 कक्षा।
अनि पछि गाउँ पञ्चायतको त्यतिखेर उपप्रधानदेखि चाहिँ प्रधान पञ्च समेत हुनुभएको, राजा महेन्द्र गरेर राम्रो काम गर्ने प्रधान पञ्च दुईजनालाई सम्मानित गरेर त्यो तकमा दिँदाखेरि उहाँले पनि पाउनुभएको। तर भित्रभित्र फेरि उहाँ चाहिँ ऋषिदेव कोटाको चेला बनेर कम्युनिस्टमा पनि लाग्नुभएको मान्छे हुनुहुँदो रहेछ।
हजुर हजुर।
र कानुनको कुराहरू उहाँहरूको सुरुमै लेख्दाखेरि लिखितम धनीका नामबाट सुरु गर्ने हो उहिलेको। त्यसले गर्दा हजुरबाले गर्दा मैले पढ्न चाहिँ यता लमा चाहिँ हजुरबाको सपना नै कम्तीमा ब्याचलर गरेर देखाऊ भन्ने थियो, त्यसरी आएको हो र त्यो ठाउँमा जन्मेको। तर म चाहिँ के भने एक किसिमले अभागी मानिन्छ हाम्रो गाउँमा, समाजमा। हाम्रो एउटा बुझाइ के छ भने 3टा दिदीहरूको मुनि भाइ या 3टा दाईहरूको मुनि बहिनी जन्म्यो भने तेलिया भन्छ, तेलिया दोष लाग्छ भन्छ। त्यो चाहिँ दोषी म हुँ। मेरो चाहिँ माथि मभन्दा माथि 3 दिदीहरू अनि हजुरबाउको जेठो छोरोको 3 छोरीहरू होइन, नाति छैन, बल्ल बल्ल चाहिँ तेस्रो चाहिँ सन्तानको रूपमा के चौथो सन्तान रूपमा म आइपुग्दाखेरि चाहिँ तेलिया दोष लाग्यो।
ओहो। ओहो।
एउटा नाति जन्मिनु त्यो पनि तेलिया होइन।
त्यसले
अनि मावलीतिरको पनि अब नातिनीहरू चाहिँ रहेछन्, नाति चाहिँ फर्स्ट नाति मै रहेछु होइन। अनि तेलिया दोष लाग्छ भनेर जन्मिँदाखेरि चाहिँ न्वारन गर्दाखेरि 7 धाराको पानी ल्याएर नुहाएर अनि 7 घरको तेल ल्याएर तेल लगाएर दोष कटोस् भनेर गर्नुभयो अरे।
ओहो।
बिचमा कुनै समयमा त्यो बच्चा, म त सानै हुँदैन कतिखेर जोगीहरू आइरहेको थियो अरे। जोगी एकजनाले सोध्नु भएछ, अलिकति विश्वास लाग्यो होला मेरो हजुरबाले पनि, यो जोगीले केही भन्न सक्छ जस्तो लागेर सोध्नुभयो होला, मेरो नाति यस्तो जन्मियो के होला हो भन्दाखेरि के यो राजा जस्तो जाने हुन्छ कि यो जोगी नै हुन्छ भनेर भनेको थियो अरे। अब राजा हुने चाहना त मेरो बच्चैदेखि आएन, अघि भने चाहिँ जङ्गलमै बच्चैदेखि मैले जङ्गलमा मान्छेले नदेख्ने ठाउँमा गएर बस्ने जस्तो मात्र फिल भइरहेको थियो।
ओहो।
र अहिले पनि मैले धेरै अफर आयो, बिचमा पनि पैसाको लागि त ठाउँ ठाउँमा अफर आयो। फर्स्ट पेजमा तपाईँको पत्रीमा लेखिदिनुहोस्, ब्ल्याङ्क चेकमा म सिग्नेचर गरिदिन्छु भन्नेहरू पनि आयो। चाइनामा वाणिज्य दूत भएर जाऊ भनेर पनि आयो, काठमाडौँमा पनि कहीँ आयोगहरू के के हुन्छ, राजनीतिक नियुक्ति खाने भए जाऊ भनेर पनि आए। मलाई केही पनि चाहिएको छैन, मलाई यो जोगी ठिक छ भनेर, जोगी बन्नै ठिक छ भनेर म त्यसरी हिँडेको हुनाले चाहिँ अहिलेसम्म चाहिँ मैले जाहिर खाएको छुइनँ।
राजा बन्न नलेखेको लेख्यो।
मलाई मन पऱ्यो भने म भोकै बसेर सितैमा पनि कसैको किताब लेखिदिन सक्छु, मन परेन लेख्दिनँ भने चाहिँ फेरि लेख्दिनँ, त्यस्तो पाराले हिँडिरहेको छु।
लेख्दिनँ।
र जन्मको क्रम त्यो हो। त्यसपछि पढ्न जानको लागि चाहिँ एक घन्टा त के अरे युवाहरूलाई लाग्ने हो, हामी बच्चाहरूले त अझ बढी लाग्ने। मलाई पढ्नको लागि पठाउनु भयो। मेरो काकाहरू दुईजना स्कुलमै टिचर, हेडमास्टर पनि मेरो काकै। फर्स्टमा जहाँ पठाउँदाखेरि रोएर गाउँ नै हल्लाउँथेँ मैले, म जान्न भनेर रोएर।
Oh my God, school जाने बेलामा।
अनि काकाले सिस्नु हुन्छ नि पाहाडमा त खतरनाक सिस्नु, हल्लाउँदै आएपछि च्वाँ च्वाँ रुँदै भाग्ने, गाउँ हल्लाउँदै हिँड्ने। कैयौँ दिन त्यसरी भागेको छु म, कुदेको छु।
अँ है,
अनि त्यसरी पढेको। एक वर्षसम्म पढ्दा पनि कदेखि ज्ञसम्म मेरो दिमागमा अटेन। मेरो बहिनी र कदेखि ज्ञसम्म भन्न पनि नआउने, मेरो बहिनीसँगसँगै बोली फुटेको रहेछ, मेरो ढिलो फुटेको, अघि भने जस्तै तेलिया, अनि त्यसपछि बोली पनि ढिलो फुटेको, बल्ल बल्ल जन्मेको नाते पनि लाटो आयो भन्ने किसिमको भए रहेछ।
कण्ठ भएन। Oh my God. अरे। Oh my God है।
अनि पछि एक दिन चाहिँ पानी परेको थियो बर्खा मासमा, सबैजना डोरी बाटिरहेको थियो।
हजुर।
हाम्रो त घरमा चाहिँ 200-400वटा त बाख्रै थिए, गाई गोरु चाहिँ थोरै थिए, अनि भैँसीहरू चाहिँ 10-15वटा कति भैँसीहरू थिए।
किसिमका
अनि त्यसपछि चाहिँ सबैजना डोरी बाट्यो, खरको डोरी बाट्नुपर्ने त्यतिखेर
खरको बाबियाको होला।
बाबिएको।
हजुर हजुर।
अनि त्यो डोरी बाँड्ने क्रममा चाहिँ हजुरबाले सुसे दुई हिस्सा मेमो हिस्सा सुसे पढ्दैछ अझ धरे भन्नुभयो।
अँ,
अनि त्यहाँबाट फेरि पढाउन थाल्नुभयो। पार्टीमा कालो पार्टी यस्तो हुन्थ्यो, त्यसमा चाहिँ लेखिदिनु भयो।
हजुर।
आफैले चाहिँ कालो अँगार कुटेर पिसेर अनि त्यसमा लेपेर सुकाएर अनि खरीले खोजेर लेख्ने हो। अनि त्यसरी लेख्दाखेरि चाहिँ हजुरबाले लेखिदिनु भयो, पढ्नै आउँदैन।
अनि रिसाउँदै अनि नगर्ने भयो, बल्ल बल्ल जन्मेको नाति बिग्रियो गयो भन्ने भएछ क्यारे। यो अक्षर धेरै भएर पनि हो कि 36वटा अक्षर होइन, धेरै भएर होला। अब यसलाई चाहिँ अ आ इ चाहिँ पढाउँ पहिला भन्ने भयो कि। पहिला त्यतिखेर चाहिँ क ख भनेर पढाएर बल्ल मात्रा भनेर अ आ इ भनेर पढाउने चलन थियो।
अँ।
अ आ इ चाहिँ त्यो क ख सबै स्विप गरेर उहाँले अ आ इ लेखिदिनु भयो। अनि एक दुई पटक प्रयास गरिदिनु भयो। अनि आफैले अभ्यास गर्ने ट्राई गरेँ। ट्राई गर्दाखेरि हजुरबा त्यहीँ सुनिरहनु भएको रहेछ, मलाई फेरि यादै छैन। अनि पछि उहाँले सुनिरहँदा अब आयो कि क्या भन्नुभयो क्या। अनि फेरि अनि सोध्नुभयो क्या, सोद्धाखेरि त आधी उधी त आएछ, कसरी टिपेछ दिमागमा।
ए। अँ।
अनि त्यसपछि हौसिनु भयो हजुरबा फेरि। अनि नआएकोहरूले एक दुईपटक दोहोऱ्याउनु भयो, त्यसपछि टक्कै टिपेँ। टिपेपछि लु कख पढ भन्नुभयो, कख एक दुईपटक पढाएपछि कख सर्लक्कै छिर्यो। अब त्यसपछि कका के का खा गा अनि त्यस्तो हुन्छ नि, अनि कका कि हो त्यसरी बाई मात्रा के भनेर पढाउनु भयो, मात्रा लाग्नेहरू होइन।
अँ, क का के।
त्यो पढ्दाखेरि मैले त अणा अणा इणी इणी के भनेर त्यो दिन एकै बसाइमा त्यहाँ पुर्याएँ।
अँ।
अघिल्लो दिन किताब स्कुल जाँदासम्म कदेखि ज्ञसम्म भन्न आइरहेको थिएन पढ्दा पनि।
एक वर्ष स्कुल पढ्दा पनि।
अब भोलिपल्ट जाँदाखेरि चाहिँ एकाएक मैले चाहिँ किताब कनी कुती पढ्दाखेरि साथीहरू छक्क कि अच्छे हिजोसम्म यसले त क ख नै आउँदैन थियो, आज त यसले त किताब पढ्छ होइन।
Oh my God. अच्छा, हजुरबाले सिकाउनु भएपछि चाहिँ?
हजुरबा मैले त थाहै थिएन, मेरो बुवा त मलाई यादै भएन, सानैमा इन्डिया जानुभएको रहेछ।
अँ।
अनि मेरो बुवा आउनुभएको त अहिले 4-5 वर्ष मात्रै भयो नेपाल आउनुभएको, 70 वर्ष 71 वर्षसम्म इन्डियामै सेवा गरेर आउनुभयो उहाँले।
अहिले? Oh my God.
अनि वर्ष 2 वर्षमा कहिलेकाहीँ 3 वर्षमा आउनुहुन्थ्यो गाउँमा, नत्र भने इन्डियाको इन्डिया, इन्डियाको इन्डिया, इन्डियाको इन्डिया।
उहुँ। लाहोर जानुभयो।
झन्डै मैले चाहिँ 40-45 वर्षको उमेर मेरो भइसकेपछि मात्रै बुवा आइपुग्नु भएको।
उहुँ।
बुवासँग चाहिँ एकदम थोरै मात्रै सङ्गत छ र मेरो बुवाले चाहिँ त्यति चिन्दैनन् गाउँमा। मेरो हजुरबाको नाममा चाहिँ सबैले चिन्छन्, अनि बढी चाहिँ हजुरबाबाटै चिनिन्छु कि म, हजुरबाको नाति भनेपछि।
उहुँ। है।
हो त्यसरी चाहिँ मेरो जीवन त्यो हो। स्कुल जाँदा पनि फेरि कस्तो भने जस्तै यो जाडो याममा त पुरै पानीहरू त्यो स्कुल छेउतिर पानीहरू जमेर ऐनै ऐना काँचै काँच हुन्थ्यो। अनि त्यो काँच खेल्नको लागि मरि हत्ते गरेर कुदेर गयो, चप्पल छैन जुत्ता छैन, त्यतिखेर सिलाइदिएको एउटा सर्ट त्यो पनि हप्ता दिन नहुँदै बटम खुस्किएर वाङ्गै हुन्थ्यो।
ओहो है।
अनि एउटा यहाँसम्म आउने कट्टु लगाइदिन्थ्यो अन्डरवेयर भनेर।
अहँ।
अनि त्यसपछि चप्पल छैन केही छैन, कुद्या छ, किताब हातमा बोकेको छ, कहिलेकाहीँ झोला पनि सानो झोला, झोला पनि खासै हुँदैन थियो।
उहुँ।
अनि कुद्या छ। जाडो याममा यो हात गोडा फुटेर हेर्दा चिरिक चिरिक फुटेर रगत आएर रुनुपर्ने क्या, त्यो सहन नसकेर त्यस्तो चिसो ठाउँ हो नि त हाम्रो।
ओहो है। उहुँ।
त्यस्तो ठाउँमा अब फेरि 5 कक्षासम्म पढ्दा पनि मलाई नेपाली भाषा राम्रो बोल्नै आउँदैन थियो। हाम्रो सबै तामाङ हो, अल टोटल भने जस्तै गाउँको नाम चालिसे, तर सबै तामाङै तामाङ, तामाङै बोल्ने हो।
5 कक्षासम्म त। अँ। उहुँ। तामाङ। तामाङको 40 घर भएको नाताले चाहिँ चालिसे भएको।
अनि तामाङै तामाङ भएको नाताले तामाङै बोलिन्थ्यो। अब नेपाली बोल्दा त मान्छेहरू 6 कक्षा पुगेपछि त मजुवा भन्ने ठाउँ पुग्नु पर्यो, 2 घन्टा त मरेर कुदेर जाँदा पुग्ने हो। अनि त्यस्तो ठाउँमा पुग्दाखेरि त बाबा हामीले नेपाली बोलेपछि त साथीहरू त हाँस्दै हाँस्दै, टिचरहरू पनि रियाल चुहुने गरी हाँस्थे, रातो पहिले चालिसे कम्पनी भन्थ्यो। अनि हाम्रो चालिसे कम्पनीले बोल्न थाल्यो भनेपछि मान्छे हाँस्न ठिक्क परेर बस्ने हो, त्यस्तो पारो बोल्नै नआउने।
Oh my God है। उहुँ।
तर के चाहिँ थियो भन्दाखेरि मलाई चाहिँ 5 कक्षासम्म पढ्दाखेरि चाहिँ त्यो नेपाली किताबको चाहिँ फेरि मलाई कमासम्म थाहा हुन्थ्यो क्या, किताब नहेरिकन फर र र र भन्थेँ, पढ्थेँ। अघि भने जस्तै टोन चाहिँ फेरि पुरै तामाङमै हुनु रहेछ त्यतिखेर, के थाहा।
तामाङ।
अनि तर किताब चाहिँ म त्यति कण्ठ गर्थेँ। म्याथ भनेपछि चाहिँ मलाई पिटिकै मन नपर्ने, सायद त्यसैले पनि होला अहिलेसम्म पनि मलाई त्यो म्याथ नबुझेकै कारण मैले पैसा कमाइनँ, पैसाको लागि मलाई यादै गर्नु रहन्छ, पैसा कमाउनु नै रहन्छ, त्यसकारण मैले म्याथमेटिक्समा चाहिँ मेरो दिमाग नै भएनछ जस्तो लाग्छ।
है। उहुँ।
त्यसरी आएको हो। त्यसपछि चाहिँ 10 कक्षासम्म पढ्दा
एउटै स्कुलमा पढ्नुभयो 10 कक्षा?
5 कक्षासम्म चाहिँ प्राइमरी स्कुल थियो गाउँकै, दुईवटा गाउँको बिचमा थियो, 1 घन्टा हिँड्दा।
त्यो पनि 1 घन्टा हिँडेर होइन?
त्यसपछि चाहिँ 2 घन्टा मरेर कुदेर जाने, बल्ल स्कुलमा पुग्ने, 6 कक्षादेखि 10 कक्षासम्मको लागि।
6 कक्षादेखि पढ्नु।
फर्केर आउँदाखेरि त जाडो अचेल स्कुलमा त 4 बजी स्कुलमा चाहिँ बिदा भएर घरमा आउँदा त घरमा आइपुग्दा त पुरै साँझै पर्ने, भोकले लखतरान हुने, खाजा खाने पनि चलनै छैन।
हो।
बच्चाहरू 6 बजे 7 बजे नै यति ढिँडो खायो, ढिँडै खान नसक्ने खायो, स्कुल गएर त भोक लागिसकेको हुन्छ, स्कुल पुग्दा त्यहाँबाट फर्केर आउँदा खाजाको व्यवस्था छैन। कहिलेकाहीँ खाजा भनेर केही लगेर गयो साथीहरूले चाहिँ स्कुल लान नदिने, बाटोमा लुकाएर राख्नु, बाटोमा लुकाउँदै आज फल्नाले खाजा ल्याएछ भन्यो भने के कति साथीहरू त्यस्तै फटाहरू हुने, आएर अगाडि चोरेर खाइदिइहाल्ने, त्यस्तो हुन्थ्यो।
चोरेर खाइदिने होला। अनि
त्यसरी हिँड्दाखेरि अहिले सम्झिँदाखेरि हामी कसरी मरेनछौँ, कसरी बाँचेर यहाँसम्म आएछौँ जस्तो लाग्छ। त्यो चालिसे भन्ने गाउँका ती बच्चाहरू बिहान 6 बजे खाएको मान्छेहरू
होइन, कोही पनि मरेनन् होला नि त्यो गाउँमा बसेर हुर्केको मान्छेहरू त होइन।
6 बजेदेखि भनौँ बिहान 6 बजे 7 बजे घरबाट निस्किएको बच्चा बेलुका चाहिँ 6-7 बजे घर आइपुग्छ।
6 बजे।
फेरि मेरो घरमा चाहिँ मान्छे यति धेरै थियो कि 24-25 जनासम्म हुने क्या, अनि ठुलो परिवार कसले खायो खाएन ठेगान नहोला जस्तो क्या।
ओहो, ठुलो परिवार।
र रातिको खाना चाहिँ मेरो 9 बजेभन्दा अगाडि कहिले नहुने 10 बज्थ्यो।
ओहो,
भनेपछि बिहान 6 बजे या 7 बजे अलिकति ढिँडो खाएर हिँडेको बच्चा बेलुका राति फेरि अर्को ढिँडो खानको लागि 10 बजेसम्म कुर्नु पर्दा त्यो बिचमा त्यो फेरि कस्तो भने गाउँको लागि चाहिँ फेरि हुने खाने परिवारको मान्छे होइन, दशा त्यस्तो थियो कि हाम्रो।
भनेपछि oh my God.
1 लिटर मट्टीतेल लिन जानु पनि सिन्धुली पुग्नु पर्थ्यो।
बजार।
अनि सक्ने मसुर केटाहरू कुदेर बिहान गएर 1 लिटर 2 लिटर 5 लिटरसम्म मट्टीतेल लिएर कुदेर आउँदा रात पर्थ्यो। राति भिसिमिसी उठेर जाँदा राति झिसमिसीमा आइपुग्ने हो।
भनेपछि 12 घन्टा लाग्यो तपाईँलाई।
एसएलसी दिने बेलामा पनि हाम्रो इक्जाम आइसक्यो, किताब आउँदैन सिन्धुलीमा। त्यस्तो हालतसँग बडो मुस्किलले पढ्यौँ हामीले।
है।
अनि आइए चाहिँ पछि मैले सिन्धुलीमा गरेँ, आइएल कानुन पढेँ, आइएल भन्थ्यो त्यतिखेर, ल नै पढेँ।
हजुर।
अनि त्यसपछि ब्याचलर पढ्न चाहिँ म काठमाडौँ छिरेँ। 53 सालमा म काठमाडौँ छिरेको।
भनेपछि वकिल साहब बन्नुभयो, बन्नको लागि पढ्नुभयो।
वकिल बने, 1.5-2 वर्ष जति वकिल पेसा पनि गरेँ। अनि गर्दै जाँदाखेरि धेरै
भनेपछि वकिल साहब पनि हुनुहुन्छ, यो फर्स्ट टाइम थाहा पाएँ। ल, यो नयाँ कुरा अहिले पनि।
लाइसेन्सवालै हो, लाइसेन्स होल्डरै हो।
ओहो।
अनि वकालत पेसामा लागेँ, 2 वर्ष भइसक्यो, एउटा कोट पनि किन्न सकिनँ।
My God.
अनि त्यसपछि कस्तो भन्नुलाई भने हाम्रा धेरै त तामाङै आइपुग्थे, यस्तो अन्यायमा परेको कहानी सुनाउँछन्, रुँदै सुनाउँछन्, प्रमाण केही पनि छैन, एक टुक्रो पनि प्रमाण छैन। अदालतमा पुग्नको लागि त आफूलाई प्रमाण चाहिन्छ, आफ्नो सेन्टिमेन्टले त हुँदैन, प्रमाण चाहियो, प्रमाण छैन। अनि मलाई के भयो भने यसरी म यहाँ रुँगेर बसेँ मेरो जिन्दगी त डुब्छ डुब्छ, अरूले पनि म उद्धार गर्न सक्दिनँ। अब यहाँबाट निस्किने म यसै जोगी हुनु छ, उसै जोगी हुन्छ, कविता लेखेर हिँड्छु भने। अनि त्यसपछि म चाहिँ साहित्यमा चाहिँ त्यसपछि चाहिँ छोडेर साहित्यमा यहाँ छोडिदिएर साहित्यमा अब त्यहाँबाट पनि मृत्युको मात्र लेखेर हिँड्न थालेँ।
वकिल पेसा नै छोडेर। Oh my God.
अनि पछि चाहिँ अनि मृत्यु र त्यो के अरे अनि बिछोडकोहरू लेख्दै लेख्दै अगाडि आउँदाखेरि चाहिँ अनि त्यहाँबाट कोही साथीहरूले पत्रकार बनाए, पत्रकारमा पनि अनि सम्पादक बनाइदिनु भयो। त्यसपछि किताब सम्पादन गर्ने, कहिले किताब लेख्ने गर्दा गर्दा चाहिँ अहिले चाहिँ यहाँसम्म आइपुगेको हो।
लेखक बनेर चिनिनु भयो वकिल मान्छेलाई, वकिल साहबलाई।
र अहिले चाहिँ मैले मेरो यो मानवशास्त्रमा चाहिँ मैले बोम्बोको बारेमा गरेको थेसिस, अनि पछि यता बुद्धिज्म एन्ड पिस स्टडिज भनेर आउँदाखेरि चाहिँ यताबाट चाहिँ मैले चोहोको बारेमा गरेँ। तामाङमा चाहिँ द्वन्द्व व्यवस्थापनको आफ्नै मौलिक मेकानिजम के थियो भनेर चोहोलाई चाहिँ लेखेको, त्यसलाई बुकको रूप दिने, स्वरूप दिने भनेर पनि म प्रयास त गरिरहेको छु। अब हेरौँ कहाँसम्म हुन्छ। र मैले चाहिँ अदालतबाट न्याय दिन नसकेपछि यो चोहो सिस्टमबाट चाहिँ हाम्रो तामाङलाई मात्र होइन, वर्ल्ड वाइड रूपमा मनुष्यलाई मात्र नभएर चराचर जगतका हर चिज वस्तु सजीवदेखि निर्जीवसम्मलाई पनि म न्याय दिन सक्छु।
बोलाउनुहोस् न हजुर।
त्यो ज्ञान, त्यो क्षमता, त्यो दर्शन चाहिँ हाम्रो चाहिँ चोहोमा रहेछ भन्ने कुरा मैले भेटाएको छु। त्यो आधारमा चाहिँ अहिले चाहिँ मेरो दिमागबाट राजनीति भन्ने चिज पूर्ण रूपमा उत्रियो। यो राजनीति बेकारको, यो झुट हो र यसले चाहिँ हामीले फसाउने र अल्झाउने अड्काउने चिज मात्र रहेछ, यो अपूर्ण चिज रहेछ। यस्तो चिज लिएर हिँड्नु नै हाम्रो सबभन्दा अहिलेसम्मको दुर्भाग्य भनौँ एक किसिमको, त्यो नै भयो भन्ने लागेर अहिले चाहिँ मैले चाहिँ म चोहोको बारेमै सोच्छु, चोहोको बारेमै खोजिरहेको छु। र चोहोबाट नै संसारभरिको इन्डिजिनियस जो छन् त्यो इन्डिजिनियसहरूलाई चाहिँ उनीहरूको सिस्टम भनेको हाम्रो चोहो नै हो, चोहो जस्तै हो, समान छ। म यहाँ बसेर नेपालको तामाङको चोहो बारेमा लेखिरहँदा तपाईँको चाहिँ बोलिभियाको चाहिँ ओम्पिजको पनि त्यही सिस्टम रहेछ, मलेसियाको ओराङ असलीको पनि त्यही रहेछ होइन, नेग्रोहरूको साथीहरूको पनि उही रहेछ व्यवस्था होइन, मुस्ताङमा बस्ने साथीहरूको उही रहेछ, थारूको बरघर हेर्छु एउटै देख्छु होइन। भनेपछि संसारमा अब मानवले मात्र न्याय पाएर हुँदैन क्या, यो राज्य सत्ताले त मानवलाई पनि न्याय दिन सकेन।
हो।
म त भन्छु मानवले न्याय मात्र पाएर हुँदैन, सजीवले मात्र पाएर हुँदैन, निर्जीवले समेत न्याय दिन सक्यौँ भने मात्र यसले लामो समय दिन्छ भन्ने, टिक्छ भन्ने हो। त्यो कुराको ज्ञान चाहिँ हाम्रो चोहोमा मैले भेटाएको छु। त्यही चिजको लागि चाहिँ अब कसरी समाजमा दिने भन्नेमा छ। अब यो चिज चाहिँ मैले राम्रोसँग पस्किन सकेँ, यो समाजले लिन सक्यो भने तामाङ मात्रै नभएर विश्वका सजीवदेखि निर्जीव समेतले न्याय पाउनेछ भन्ने मलाई लागेको छ।
यो अध्ययन अहिले गरिराख्नु भएको छ हजुरले पिएचडीसम्म।
त्यही हो मेरो अध्ययन चाहिँ त्यो हो, त्यसैमा हो।
ओके, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो फेरि पनि थाती राखेर अर्कोचोटि भेट्ने बाचा गर्दछु, किन यो पुरा भएको छैन, बोल्दै जाने क्रममा लामो छ। तर यो व्यस्तताको बावजुद पनि यहाँसम्म समय दिनुभयो। हजुरको यो सक्सेस रहोस्, हजुरको अध्ययन अनुसन्धान लेखन क्षेत्रमा, साहित्यिक क्षेत्रमा धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुर हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
शुभकामना पनि दिन चाहन्छु।
मेरो अर्को काममा अर्को सेड्युल छ, त्यहाँ जानै पर्ने, मेरो फेरि छुटाउनै नहुने एउटा काम भएको हुनाले त्यहाँ पुग्नै पर्ने भयो, त्यस कारण मैले धेरै समय दिन सकिनँ। साथीहरूसँग फेरि पनि होइन
हस् ज्यू,
दोषिन रूप तला भनेर लासो फ्याफुल्जी भन्छु।
हस् ज्यू, थुजेछे।